पड्के हुँदैन। यो छुट्टै बिल्कुल दिनै दिनु हुँदैन हामीले। यिनीहरूले ख हुनैपर्छ कि सक्यौँ कि सकेनौँ।
मुलुकमै बसेर विदेशमा होइन नेपालमै बसेर काम गर्न सक्ने केही सम्भावनाहरू छन् त भन्ने विषयमा पनि हामी खोजी गरिरहेका छौँ।
सरकारको छिनोफानो पूर्णत अब 3 वर्ष छ, पूर्णत उनीहरूले 5औँ वर्षमा गएर कि हामीले सकेनौँ भनेर हात उठाउनुपर्छ। जस्तो एयरपोर्टकै कुराहरू छन्, अब वाइट बडीको कुरा हुन्छ,
एयरपोर्टकै कुरा छ, वाइट बडीकै कुरा। सिराजी के भन्नुहुन्छ त अब 3 वर्षमा के यस किन?
हामी यस नै बनाउँछौँ। केपी ओलीले पनि सगरमाथाको टुप्पोमा बेसीमा लगेर रेल चलाउँछ भने होइन होला। अहिले भर्खरै एउटा चाहिँ खेलौना किनेर ल्याएर चाहिँ एउटा रेल देखाएर यी रेल ल्याऊँ भन्ने चिज त होइन। प्रश्नको जवाफ दिइन्छ, दिनु पनि पर्दछ। उहाँले भन्नुभएको छ दिएन भने वाङ खाने कुरो त छँदैछ नि, होइन? त्यो त खान त तयारै भएर बसेका छौँ नि। त्यसो भए कसैले बेमान गरेको छ, खराब गरेको छ, तपाईँको नियतवश चाहिँ तपाईँको राष्ट्रलाई डुबाउने काम गरेको छ भने त्यो मान्छे त जोसुकै तहको होस् न।
आउनु चान्सै छैन नि।
हिजो यो तहको थियो, यस काम केही गरेको देखिँदैन, कर तिरेको केही देखिँदैन, तर रातारात चाहिँ अब करोडपति अरबपति भएको देखिन्छ, सम्पत्ति कमाएको देखिन्छ। त्यसो भए तिनका सम्पत्ति विवरण मात्र सार्वजनिक गरेर हेरौँ त एकचोटि भनेर हिजो चाहिँ भ्रष्टाचार गरेका मान्छेहरू अहिले बच्या छु भनेर कसैले लागेको छ भने बच्न पाइँदैन। र कोही मान्छेले भ्रष्टाचार गरेको छ भने म त के भन्छु भने 7 पुस्ता पनि त्यसले पिरोल्छ। र
गोकुल बाँसकोटाको बोली म जो सुन्छु, प्रचण्ड त अब शिक्षालयहरूलाई नि ब्यारेक बनाउनुपर्छ भन्दै हिँड्छन्। गिरिजाको भाइले भनेको सही नै कुरा हो, त्यसको त उहाँ एउटा दृष्टान्तै हुनुहुन्छ। बाई the way एउटा शब्द मात्रै त फुस्किएको हो, उहाँले त्यो काम गरे त होइन।
यसलाई यस्तो तिक्तता बिचमा थियौँ कि तपाईँको चाहिँ एकले अर्कालाई समाप्त गर्ने ठाउँमा थियौँ। यही संसद हो, त्यही अहिले पनि बानेश्वरमै छ। कुर्सी फालाफाल पनि भयो, कुर्सी भाँचाभाँच पनि भयो। तपाईँकै मिडिया मार्फत भन्न चाहन्छु, मैले पनि सिकेको कुरा के हो भने राजनीतिमा तपाईँ जति झुक्नुहोस् त्यो त्यति अग्लो हुन्छ। रिपोर्ट बनाउँछ त्यो होइन, त्यो त रिपोर्ट आएर रिपोर्ट एउटा कुरा चाहिँ मेरो के हो भने यो पैसा एमसिसीको आओस् कि जुनसुकै सिसीको ल्याए पनि अर्थमन्त्रीज्यूले बजेटको सिलिङै घटाइदिनु भयो।
तर त्यो रिपोर्ट आउनुभन्दा अगाडि नै प्रधानमन्त्रीले पास हुन्छ भनेर टेबल आउन साथ पास हुन्छ भने
यो त यो नहुने कुरा हो। एमसिसीको पैसा मतलब राष्ट्रघाती भयो के भयो सबै, अब ल हामीले विश्लेषणै त्यही गऱ्यौँ। ल पैसा कुनकै चाहिन्छ, एमसिसीकै चाहिन्छ कि त होइन, एमसिसीकै नभए पनि हुनसक्छ, किनभने अरबौँ अरब राजस्व छलीका मुद्दाहरू छ, एनसेलकै कुरा छ।
एनसेलकै कुरा छन्।
कति मान्छेहरू अहिले एकदम चाहिँ ठुला कुरा गरिरहेका छन्, खोतल्दै जाने भने त्यो यो मुलुकलाई त अब किन आँट गरिरहेको छैन मलाई थाहा छैन। अब हाम्रो अर्थमन्त्रीज्यू अर्थशास्त्री नै हो। सङ्ख्या हामी जस्तो सांसद सङ्ख्या यो मुलुकमा 884 जना छौँ
84
यो सुगौली सन्धिभन्दा नि खराब छ यो। अब यस्तो कागज लिएर हिँडिरहेछन्। महराको यो जुन जेल प्रकरण चाहिँ एमसिसीले गर्दा भन्ने छ, त्यो कागज हेरेँ एउटा कागजमा त सही गर्ने उहाँ आफै हुनुहुँदो रहेछ। यसलाई यहाँ ल्याउनु पर्ने के कारण हो त्यो नेपाली जनतालाई प्रश्न पार्नु पर्यो। यसलाई सञ्चालन गर्ने कमिटी बनिसकेको छ।
बनिएको छ एमसिए
अब याके नीतिमा 5-20 लाख पर मन्थ भाडामा कोठा लिएको भन्ने कुरा त अस्ति बाहिर आइहाल्यो।
भाडामा
यहाँ पास हुन्छ र हुँदैमा हामी लडिराखेका छौँ। चाहिँ कार्यदलले नो भन्दैमा नो हुने, यस भन्दैमा यस हुने, प्रधानमन्त्रीले कार्यदल बन्दै गर्छ, अगाडि बढिसकेको भन्दैमा बढिसकिहाल्ने।
मात्रै होइन, अरू धेरै चाहिँ उसको खोल्नुपर्छ, खोतल्नै पर्छ।
धेरै छन् यस्ता।
यो चाहिँ तपाईँको चाहिँ अब चुप लाएर भने किन जब
जस्तो डाक्टर साहब तपाईँ पनि सरकारलाई अलि नजिकबाट निहाल्दै आउनुभएको छ, सरकारले राम्रा नराम्रा कुराहरू गतिविधिमा बोल्दै
अब सुरेन्द्र केसी अहिले अलिकति निम्सरो भइरहेछ नि किन हो भनिदिन्छन्।
यो विषय त कसैले छोपेर छोपिने विषय होइन के। अब सुरेन्द्रजीले भन्नुभएको जस्तै अब निर्णय गरेर अनि त्यस पछाडि त्यही सेटिङ मिलाएर तलमाथि गरेर अनि खाउँला भनेर कसैले सोचेको छ भने त्यो चाहिँ अब सम्भव छैन। न्यायको आँखाले हेर्ने स्टेप त अझै बाँकी छ, तर पनि अब न्याय मात्र होइन, तर तल चाहिँ तपाईँको चाहिँ आपराधिक हिसाबले कोही संलग्न छ कि, मैले भने कोही मान्छे उम्किने स्थिति छैन, तर नियत चाहिँ जाँचिन्छ। जस्तो भने अरू पनि धेरै मुद्दाहरू छन्। यो त एउटा सुरुवात हो र एउटा सानो विषय हो। यो मुलुकका हामीले नै आदर्श मानेका धेरै मान्छेहरू जेल जानुपर्ने स्थिति छ। त्यो दिनुपर्छ, सही उत्तर दिनुपर्छ।
जनताले उठाएका आवाजमा सरकारले
सही उत्तर दिन नसक्नेहरू पछाडि जनताले फ्याँकिदिन्छन्।
त्यस्तो मान्छेले मर्ने कुरा पटक पटक त्यहाँ किन उच्चारण गर्नुभयो त्यो मैले बुझ्न सकिनँ। अलिकति राम्रो काम गरौँ भन्ने उहाँ यहीँ वहीँ हुनुहुन्छ होइन, क्याबिनेटमा जानुभएको थियो। सानो एउटा घटनापछि त्यहाँबाट बहिर्गमन गर्नुपर्ने स्थिति आयो। न्याय गर्नुपर्ने ठाउँमा हुनुहुन्छ उहाँ मर्ने ठाउँमा हुनुहुन्न।
प्रचण्डजीले चाहिँ देशभरि घुमिरहेको छु, जनता कहीँ सुखी छैन दुखी मात्रै छन् भन्नुभएको छ। यो
तर यो सबै हुँदा हुँदै पनि रिजल्ट किन आएन?
अमला भाँचेर हजुरले भनिदिनु पऱ्यो कि यो सरकारले 2 वर्षमा गरेको राम्रा काम र नराम्रो काम
दुई तिहाईको पनि भन्नु चाहिँ मैले देख्दा लज्जास्पद कुरा हो। मान्छेहरू मलाई हाँस्थे, केपी ओलीलाई पनि राष्ट्रवादी भन्ने तपाईँले डिग्री गरेकै बेकार रहेछसम्म पनि भने मलाई। अब अहिले व्यवहार हेर्दाखेरि साँच्चै गलत ठाउँमा उभियौँ कि
बागमतीमा जे होस् मेलम्चीको पानी मिसिन्छ अब असार मसान्तमा
भनेपछि अब काठमाडौँका जनताले चाँडै मेलम्चीको पानी खान पाउने भयो।
पाइन्छ।
एउटा अध्यक्ष फलानो तिलानो, अब मेरो पालो, अब अर्को अध्यक्ष भन्ने कुरा। यो नेतृत्व आजको राम्रो डिस्कसन, मिनिङफुल र इन्फर्मेटिभ भएको छ भन्ने लाग्छ मलाई। र राम्रो राम्रो जस्तो मेलम्चीको कुरा आयो होइन, यो यति होल्डिङको कुरा, यहाँ खालि गुणगान गाउने, भक्तिभाव अथवा निषेध गर्ने यो प्रवृत्ति छ नि, त्यसको ठाउँमा आज चाहिँ एउटा सृजनशील डिबेट भएको भन्ने मलाई लागिरहेछ।
होइन दर्शकवृन्द, आज हाम्रो बिचमा नेकपाका सांसद, केन्द्रीय सदस्य, पूर्व कानुन मन्त्री शेरबहादुरजी हुनुहुन्छ, सँगसँगै राजनीतिक विश्लेषक, खरो वक्ता डाक्टर सुरेन्द्र केसी, दुवैजना स्वागत गर्न चाहन्छु।
ल
नमस्ते।
म शेरबहादुरजीबाट कुरा सुरुवात गर्छु। भर्खरै तपाईँहरूको सरकारको 2 वर्ष सिद्धियो, 3 वर्ष बाँकी छ। अब यो सरकारको समीक्षालाई कसरी लिनुहुन्छ?
सरकारको समीक्षा त संसदमा अब प्रधानमन्त्रीजीले आफ्नो कुरा राख्नु भएको छ।
हजुर,
हामी त्यसकै सेरोफेरोमा कतिपय उहाँले राखेका कुराहरू गलत छन्, भएन, भएको छैन भन्ने र एउटा त्यही सत्य हो, त्यसैलाई चाहिँ त्यही आधार जुन प्रस्तुत गर्नुभएको छ त्यही सत्य हो भन्ने दृष्टिकोण छ। यो दुइटै कुराबाट हामीले अलि मूल्याङ्कन चाहिँ अलि बिचबाट गर्नुपर्ने देखिन्छ। काम सुरुवात भएको देखिन्छ, कतिपय कामहरू सुरुवात भएको छ। कानुन निर्माणको हिसाबले हामीले सबै राम्रो गरेका छौँ, यद्यपि कानुन पछाडि त्यसका नियमावली बनाएर कार्यान्वयनको पक्षमा अलि फितलो देखिन्छ र केही पूर्वाधारका कामहरू सुरुवात गरेको छ, तर पनि त्यसलाई निष्कर्षमा पुर्याउन सकेको छैन। र अहिले पछिल्लो कालमा भ्रष्टाचार विरोधी अभियानमा सरकारले अलिकति आफूलाई स्टेप बढाएको देखिन्छ र सरकारका सबै अङ्गहरू, खास गरी अब भ्रष्टाचार निवारणसँग जोडेका अङ्गहरूलाई अख्तियारले पनि आफ्नो कामलाई तीव्रता ढङ्गले अगाडि बढाएको छ र सरकारभित्रै सरकारले नै सञ्चालन गर्ने खास गरी सिआइबी जस्ता संस्थाहरूलाई, सम्पत्ति शुद्धिकरण जस्ता संस्थाहरूलाई अलि कडाइका साथ सबै कुरा छानबिन गर्न भनेर सरकारले आदेश दिइरहेको स्थिति छ। यसरी हेर्दा भ्रष्टाचारको इस्युमा अलि पछिल्लो कालमा अलि स्टेप बढाएको देखिन्छ र अन्य कुराहरूमा खास गरी जनजीविकाको सवालमा र तुरुन्तै रिजल्ट आउने खालका विकासका पूर्वाधारका कामहरूमा अलि सुस्तता छ र पहिला जस्तै अब कामहरू वर्षौँ अगाडि टेन्डर भए पनि अब काम समयमा नसकिरहेको अवस्था छ। त्यसलाई स्पिड अप गर्नलाई के कारणले हो अब यो सरकारले पनि त्यति कोसिस गर्दा पनि सकि नरहेको अवस्था देखिन्छ।
जस्तो डाक्टर साहब तपाईँ पनि सरकारलाई अलि नजिकबाट निहाल्दै आउनुभएको छ, सरकारबारे राम्रा नराम्रा कुराहरू गतिविधिबारे बोल्दै आउनुभएको छ। उहाँले भनेको कुरा अब अख्तियारको विषयमा पनि अब सरकारले अलि गरेको भनेर कतिको सहमत हुन्छ?
हिजो म नेकपाकै अर्को सांसदसँग थिएँ, उहाँले चाहिँ अलिकति भक्ति मार्गलाई नै बढी उठाउन खोज्नु भएको थियो। उहाँले चाहिँ अलिकति वस्तुनिष्ठ नै मूल्याङ्कन गरे जस्तो, किनभने गर्दै गरेन सरकारले भन्ने कुरा पनि अलिकति अतिवादी सोच हुन्छ। यहाँभन्दा राम्रो के छ र के गर्ने हो र भनेर यो गोकुल बाँसकोटा हिसाबको अनि उग्रवाद पनि अलिकति मान्य हुँदैन। केही कुरामा वास्तवमा उसले गर्न खोजे जस्तो देखिन्छ। भ्रष्टाचारको कुरा उहाँले भन्नुभयो जस्तो ठिकै हो। अब कमसेकम बालुवाटारभित्र मानिसले कसरी हात हालेका रहेछन् भन्ने कुरा बाहिर त आयो नि, त्यो त आयो नि त बाहिर।
छर्लङ्ग आइएको छ अहिले।
किनभने आखिर त्यो हामीले ल्याएको होइन, ओली सरकारले नै ल्याएको हो होइन। सायद यो त्रिताल आयोग बन्दा उहाँ पनि क्याबिनेटमा हुनुहुन्थ्यो कि होइन, उहाँहरूले नै ल्याउनु भएको विषय हो। तर मान्छेको असन्तुष्टि कहाँ छ भने त्यहाँभित्र पनि अलिकति काखापाखा भयो। चार पाँचजना मान्छेहरूको चाहिँ उनीहरूले नामै लिएर भने, कतिको चाहिँ अदालतमा मुद्दा पनि पर्यो। त्यसपछि यसको आशय के हो, नियत के हो भन्ने मान्छेको मनमा प्रश्न उठ्नु त स्वाभाविकै हो। कतिपय पात्रहरूको बारेमा जो त्यहाँ जोडिएनन् तिनीहरूको बारेमा मेरै आफ्नो पनि एउटा रिजर्भेसन छ। जस्तो अब चन्द्रदेव जोशीको बारेमा जे उन्मुक्ति चाहिँ अरू केही जस्तो मुख्य सचिव त्यो बेलाका एकजना न्यायाधीश भएर बसेका छन् सर्वोच्चमा तिनको, र जो पार्टीका महासचिव छन् उनको छोराको पनि त्यहाँ अंशियारी छ भन्ने देखिएको छ। तिनीहरूलाई चाहिँ के तर्कको आधारमा उन्मुक्ति दिन खोजियो भने निजहरूले चाहिँ उक्त हत्याएको जग्गा सम्पत्ति फिर्ता गर्न मन्जुरी दिएको हुनाले अनि कारबाहीको दायरामा ल्याउनु आवश्यक भएन भन्ने तर्कबाट चाहिँ उनीहरूले उन्मुक्ति पाए रे भन्ने सुनिएको छ। यसले गर्दा के भयो भने समग्र जो बालुवाटारको प्रक्रिया हो त्यो प्रक्रियामा नै मानिसहरूले प्रश्न उठाएर के निष्कर्षमा आयो भने आखिरी उनीहरूले चाहिँ चाहेकोलाई त्यसमा धकेल्ने, नचाहेकोलाई चाहिँ उन्मुक्ति दिने कुराबाट त सरकार पनि नबचेको नै देखियो भन्ने आलोचना चाहिँ त्यहाँ आइ नै रहेको छ। बाँकी भ्रष्टाचारको खास गरी बालुवाटारको हकमा जे स्टेपिङ ओली सरकारबाट भएको छ त्यो चाहिँ प्रशंसनीय नै हो। कतिले यहाँ आवाज पनि उठाइराखेका छन्, यो भएकोलाई पनि नदेख्ने भन्ने रूपमा पनि हामीलाई नै मिसलिड गरे जस्तो पनि देखिन्छ। त्यो भएकोलाई नभएकोलाई भन्ने कुरा होइन, कसैलाई किन कसैलाई किन पाखा कसैलाई किन काखा भन्नेमा चाहिँ जे तिन चारजनाको हामीले नाम लियौँ। अब प्रधानमन्त्री दुईटाको नाम लिउँ कि नलिउँ अब त्यो एउटा विषय भयो।
तर सर्वोच्चले त अख्तियारसँग 15 दिने लिखित जवाब पनि मागिरहेको छ।
अब उसले त माग्छ अनि एकचोटि
त्यही पनि झिनो मसिनो आशा त अदालतबाट देखियो नि।
होइन त्यो भन्न सकिँदैन, किनभने उसले के गर्छ भने पहिलो हप्ता यसरी झिनो आश जगाउँछ, दोस्रो हप्ता त्यो आशमाथि चाहिँ साङ्घातिक हमला गर्छ। किनभने अदालतको विश्वसनीयता पनि एकदम स्खलित भएर गएको छ, आश गर्ने ठाउँ हुँदैन। ठ्याक्कै गरेर देखाउनु पर्ने समयको माग छ क्या अहिले। हरेकलाई चाहिँ एउटा शङ्काबाट हेर्ने, मैले नै बोलेँ भने पनि एउटा बोलेँ भने अब सुरेन्द्र केसी अहिले अलिकति निम्सरो भइरहेछ नि किन हो भनिदिन्छन्, किनभने कडै बोल्नुपर्छ भने जनताको माग छ कि। त्यस कारणले अब आशा देखाएकोलाई आशा नदेखाएको नै भन्नु त उचित हुँदैन, तर आशालाई कसरी चाहिँ संस्थागत गर्ने भन्ने एउटा संस्कृति नै बनाउनु पर्यो र भ्रष्टहरूले उन्मुक्ति पाउँदैनन्, राम्रो काम गर्ने मान्छेहरू पुरस्कृत भएरै छोड्छन् भन्ने एउटा संस्कृति निर्माण गर्नुपर्ने ठाउँमा आज हामी छौँ। त्योमा हामी सफल भइराखेका छैनौँ भन्न खोजेको विषय चाहिँ त्यहाँ हो।
जस्तो शेरबहादुरजी, जस्तो अख्तियारले गरेको यो निर्णय लाल झन्डा ओढेकालाई चाहिँ काखा अनि नओढेकालाई चाहिँ पाखा भन्ने जस्तो बुझिन्छ नि।
होइन, यसमा मैले चाहिँ के भनेको छु भने यसमा को लाखा पर्यो को काखा पर्यो भन्ने कुराको होइन, लाखा र पाखाको कुराको अहिले भर्खरै तपाईँको डिसिजन गरेर छलफल गर्नु अलि हतार हुन्छ भनेर मेरो चाहिँ भनाइ छ।
जस्तो पार्टी सङ्गठन जस्तै भयो भनौँ न,
किनभने यो विषय त कसैले छोपेर छोपिने विषय होइन क्या। अब कसैले चाहिँ यसो चाहिँ एउटा मान्द्रो ल्याएर छोपिदिए पछाडि अब छोपिन्छ भन्ने विषय होइन। अब यो जग जाहेर छ सबै कुराहरू। त्यसो भएको कारणले अख्तियार मात्र होइन नि त, यो विषयमा हात हाल्ने सरकारकै अर्को दुईवटा अङ्गले पनि हात हालिरहेको छ। सिआइबीले एकतिर छानबिन गरिरहेको छ, तपाईँको चाहिँ त्यो सम्पत्ति शुद्धिकरणले पनि छानबिन गर्ने आफ्नो प्रक्रिया अगाडि बढाएको छ। त्यसो भएकाले त्यसको पनि छानबिनको प्रक्रिया सुरु हुन्छ। त्यसो हुँदाखेरि मलाई लाग्छ यी सबैको र अनि अदालतको पनि आफ्ना चाहिँ भर्डिकहरू आइसके पछाडि वास्तविकता के हो, नियतवश अब त्यो जग्गा हत्याउने नै उद्देश्यले को को लागेका हुन्, अथवा उहाँले भन्नुभएको जस्तो अब कतिपय मान्छे अब अहिले नै पनि अब जुन अख्तियारले मुद्दा दायर गरेका दुई तिनजना मान्छेको हेर्दाखेरि ती चाहिँ अहिले त्यो रूपमा चाहिँ पठाउनु पर्ने जस्तो देखिँदैन। हेर्नुहोस्, किन हामीले पनि सोझो हिसाबले हेर्दा पनि त्यही रूपमा हो त, त्यो नियतवशै तिनले गरे त भन्दाखेरि मन्त्रालयबाट उठेको फाइल अब मन्त्रीको हैसियतले सदर गरेको जस्तो होला। त्यो चाहिँ नियतै राखेर त्यो सदर गरे बापत मैले प्राप्त गर्छु अनि त्यस कारणले मैले गर्छु भन्ने हिसाबले गरेको जस्तो बुझिँदैन केही मान्छेहरूको हकमा। त्यसो भएको हुनाले यो चाहिँ अहिले त प्रारम्भिक चरण हो। एक किसिमले अख्तियारले सबै अब छानबिन गरेर अब मुद्दा दायर गरेको अवस्था छ। त्यसपछि अदालतमा गएर अब ती सबै चिजहरू त अझ छलफलको विषय बन्छ। अदालतको आँखाले हेर्नु पर्यो होइन, तपाईँ न्यायको आँखाले हेर्नु पर्यो नि त ती कुराहरू। अघि सुरेन्द्रजीले भन्नुभएको जस्तै अब अदालतमै पनि अब केही प्रश्नहरू छन्, अदालतका कतिपय हिजोका फैसलाहरूमा पनि हामीलाई प्रश्न छ, आम जनताको पनि प्रश्न छ, तपाईँको चाहिँ फैसला दूषित पो भयो कि होइन, दूषित फैसलाहरू गर्ने गरेको छ भन्ने खालको प्रश्न त अझै जीवित छ। तर पनि तपाईँको चाहिँ अहिले पछिल्लो कालमा जनताको सचेतनता यति बढेको छ कि कसैले पनि दूषित गर्न सक्ने स्थिति छैन। अब तपाईँको चाहिँ दूषित निर्णय गरेर अनि त्यस पछाडि त्यही सेटिङ मिलाएर तलमाथि गरेर अनि खाउँला भनेर कसैले सोचेको छ भने त्यो चाहिँ अब सम्भव छैन। किनभने अब सुरेन्द्रजीहरू जस्ता जनताको आवाज बोल्ने व्यक्तित्वहरूले एक खालको चाहिँ सधैँभरि खबरदारी त गरि नै रहनुहुन्छ, तर त्यो खबरदारी र आम जनताले पनि वास्तवमा तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ अहिले आवाज उठाइरहेको छ, युगै पारदर्शिताको युग हो।
गरिरहनुपर्छ।
हामीले लोकतन्त्र किन लिएर आयौँ भन्दा पारदर्शिता र जवाबदेहिताको लागि ल्याएको हो नि। त्यसैले पारदर्शिता त मुख्य कुरा हो र त्यो पारदर्शिता बेगर तपाईँको चाहिँ कसैले लुकाएर छोपेर काहीँ चाहिँ उ गरेर खाउँला अब त्यो सम्भावनै छैन। अब त्यसैले अब यो चाहिँ धेरै स्थितिहरू राम्रो छ, अनुकूल बढिया छ र यसको पनि अब सबै चिजहरू छानबिन हुन्छ नै। र अरू जहाँसम्म अरू पनि कतिपय चाहिँ विषयहरू छन्।
र जनताहरूले त छानबिन निष्पक्ष भएन भनेर आवाजहरू एकदम विरोध त
हो, त्यही त छानबिन त अब मैले भने नि, छानबिन गर्ने निकायहरू त अब जस्तो तपाईँको चाहिँ न्यायको आँखाले हेर्ने स्टेप त अझै बाँकी छ।
हजुर।
तर पनि अब न्याय मात्र होइन, तर तल चाहिँ तपाईँको चाहिँ आपराधिक हिसाबले कोही संलग्न छ कि, कोही चाहिँ तपाईँ नियतवश लागेको छ कि भन्ने छानबिन गर्ने दुईवटा निकायको प्रतिवेदनहरू त अझै आउन बाँकी छ। तपाईँ सिआइबीको छानबिन त अझै आउन बाँकी छ। त्यस भएर तपाईँ त्यो सम्पत्ति शुद्धिकरणको छानबिन त भर्खर प्रक्रिया सुरु भएको छ। त्यस भएको कारणले यी सबै चिजहरू हेर्दाखेरि मैले भने कोही मान्छे उम्किने स्थिति छैन। तर नियत चाहिँ जाँचिन्छ। जस्तो अदालतमा पुगे पछाडि तपाईँ कुनै पनि चिजको, तपाईँ कुनै पनि मुद्दाको, कुनै पनि अब घटनाको, त्यसको चाहिँ घटना र अनि त्यसपछि त्यसको चाहिँ नियत भनिन्छ। खास गरी अब अदालतले चेक गर्दाखेरि त्यसरी हेरिन्छ। त्यसो हुँदाखेरि ऊ चाहिँ त्यसमा साँच्चै जानी जानी अब कमाउने उद्देश्यले, जानी जानी चाहिँ गलत काम गर्ने उद्देश्यले, चाहिँ नाफाको उद्देश्यले उसले गरे हो कि अथवा अन्जानवश कोही परेको छ कि भन्ने खालको कुरा त अदालतले एक खालको चाहिँ फैसला दिन्छ नै। त्यसो भएको कारणले यो अब अरू कुरामा पनि जस्तो तपाईँको म त अझै के भन्न चाहन्छु भने अरू पनि धेरै मुद्दाहरू छन्। यो त एउटा सुरुवात हो र एउटा सानो विषय हो यो। योभन्दा ठुल्ठुलो विषय अझ धेरै छन् र ती विषयहरू खोतलिँदाखेरि यो मुलुकका हामीले नै आदर्श मानेका धेरै मान्छेहरू जेल जानुपर्ने स्थिति छ। त्यसो भएको कारणले यो चाहिँ खोतलिँदै जान्छ। यो अब
तर सुरुवातमै अलिकति विवाद पनि आयो नि, त्यसमा आलोचनाहरू जनताले त गरिरहेका छन्। अब यसलाई चाहिँ कसरी चिर्न
हो त्यही त जनताले आलोचना गर्ने भनेकै जनताको आँखाबाट तपाईँको चाहिँ जनताले चाहिँ प्रत्यक्ष ढङ्गले चाहिँ निगरानी गरे हो नि, जनताको आवाज हो नि, जनताको प्रश्न हो नि। हो जनताको ती प्रश्नहरूको चाहिँ सही जवाफ दिनुहुन्छ तपाईँले, कार्यकारी ठाउँमा बसेर सही जवाफ दिनुहुन्छ जनताको प्रश्नको, फेरि पनि जनताले ल तिमी नै काम गर भन्छ। यदि जनताले गरेका हरेक प्रश्नको सही जवाफ दिन सकेन भने त अर्को पटक त फेरि सधैँभरि हामी मात्रै अथवा कोही मान्छे मात्रै सधैँभरि थायी रूपमा चाहिँ बस्न पाउँछौँ भने त होइन त। लोकतान्त्रिक व्यवस्था हामी 5-5 वर्षमा निर्वाचित गर्ने व्यवस्था गरेका छौँ। त्यसो भएको कारणले त्यो 5 वर्ष किन भन्दाखेरि 5 वर्षभित्र जनताले हरेक क्वेसन गर्छ नि, गरेको क्वेसनको सही उत्तर दिनु पऱ्यो नि,
जो जनताले उठाएको आवाजमा सरकारले
दिनुपर्छ, सही उत्तर दिनुपर्छ। सही उत्तर दिन नसक्नेहरू पछाडि जनताले फ्याँकिदिन्छन्। यो त व्यवस्थै यही हो। त्यसो भएको कारणले सही उत्तर दिनको लागि नै बस्ने हो नि। कसैले सही उत्तर दिन सकेन, जनताले दिएका चाहिँ प्रश्नहरूको उत्तर दिन सकेन भने अर्कोपल्ट जनताले तिमी काम गर्दैन भनिदिन्छ जनताले। यो त कति सजिलो छ।
डाक्टर साहबमा अलिकति म त्यो हिजो प्रधानमन्त्रीले गरेको सम्बन्धमै विषयमा अलिकति म राख्न चाहन्छु। जस्तो हिजो प्रधानमन्त्री बोल्दा बोल्दै घरिघरि मलाई मर्न मन लाग्छ उहाँले भन्नुभयो। आखिर देशको अवस्था कस्तो छ अहिले? प्रधानमन्त्रीले घरिघरि मर्न मन लाग्छ भन्नुको मतलब यो अलिक यसलाई
त्यो अलि अप्रिय छ, त्यो प्रधानमन्त्रीले नभन्नुपर्ने।
हजुरले सुन्नुभयो नि यो
मैले सुनेको थिएँ त्यो प्रधानमन्त्रीले नभन्नुपर्ने, किनभने प्रधानमन्त्रीको हेल्थको अवस्था नै त्यस्तो खालको छ भन्ने मान्छेको मनोविज्ञान छ क्या। अब त्यस्तो मान्छेले मर्ने कुरा पटक पटक त्यहाँ किन उच्चारण गर्नुभयो त्यो मैले बुझ्न सकिनँ। हामीहरू जस्तो मान्छेले एउटा भावुकतावश, एउटा कवि हृदयको मानिसले अनि सामाजिक अभियानमा भएको मानिसले त्यो भन्छन्, हामीले पनि भनि नै रहेका छौँ। किनभने टिठलाग्दो अवस्था छ देशको, अनेकौँ इन्डिकेटरहरूले हाम्रो दुरावस्थालाई नै इङ्गित गर्छन्। अलिकति राम्रो काम गरौँ भन्ने उहाँ यहीँ वहीँ हुनुहुन्छ होइन, क्याबिनेटमा जानुभएको थियो। सानो एउटा घटनापछि त्यहाँबाट बहिर्गमन गर्नुपर्ने स्थिति आयो। अब प्रदेश नम्बर 1 मा त्योभन्दा सङ्गीन आरोप लागिरहेको थियो, खोइ त्यसले केही पनि काम गरेन। महराले फेरि त्यहाँ गएर थुनिनु पर्यो।
यो विषयमा अहिले थप अहिले कुराकानी आउँछु म त्यो
यो जुन किसिमको एउटा स्थिति छ यसले नै मान्छेलाई निराशाको एउटा बिन्दुमा उभिराखेको छ। त्यसको सापेक्षतामा उहाँले त्यो भनेको हो भने पनि त्यो शङ्काको लाभ उहाँलाई मिल्दैन, किनभने उहाँले त एउटा युगान्तकारी नेतृत्व गर्नुपर्ने र न्याय गर्नुपर्ने ठाउँमा हुनुहुन्छ, उहाँ मर्ने ठाउँमा हुनुहुन्न। कति
जनतालाई झन् आशा सुशासन दिनुपर्ने, भरोसा दिलाउनु पर्ने ठाउँमा झन्
त्यो उहाँ अब कति सांसदहरूले पनि, एकजना सांसद त रुन थालेको भन्ने पनि मैले सुनेको थिएँ, उहाँहरूले रोएर उन्मुक्ति पाउनुहुन्न। हामीले मर्न लागे तुरुक्क रुइदिने, निराशा व्यक्त गर्ने, त्यो के झाँक्री हो के हो, हो अब त्यसरी उहाँहरूले उन्मुक्ति पाउनुहुन्न।
रामकुमारी झाँक्रीले नै रोएको पनि त्यो आइरहेको छ। पार्टीको अवस्था यस्तो छ
उहाँहरू जसलाई लिएर रुन खोज्दै हुनुहुन्छ आज उहाँहरू नै मन्त्रीको पदमा हुनुहुन्छ, ठुल्ठुलो आदर्शको कुराहरू गर्नुहुन्थ्यो उहाँहरू। अब उहाँ त्यहाँ गएर रुन थाल्नु भने त उन्मुक्ति पाउनुहुन्न, त्यो सुविधाको लाभ उहाँहरूलाई छैन। अब त्यस कारणले अब त्यो कुन सन्दर्भमा कसरी उहाँले त्यो भन्न पुग्नुभयो, मैले देख्दा त्यसलाई त्यसबाट तर्केको भए पनि हुन्थ्यो, त्यो राम्रो सुनिन्थ्यो, नतर्किनाले त्यो नराम्रो सुन्यो भन्ने नै लाग्छ मलाई चाहिँ।
जस्तो सेरा जिल्लामा जस्तो प्रधानमन्त्रीले घरिघरि मर्न मन लाग्छ भनेर जस्तोमा अगाडि बढ्नु र सँगसँगै के पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष तपाईँहरूकै प्रचण्डजीले चाहिँ देशभरि घुमिरहेको छु, जनता कहीँ सुखी छैन दुखी मात्रै छन् भन्नुभएको छ। यो अलिकति
अब मेरो चाहिँ व्यक्तिगत रूपमा जस्तो प्रधानमन्त्रीको त्यो स्वास्थ्यको त्यो अवस्थामा मुलुकको कार्यकारी ठाउँमा बसेर जुन आँटका साथ उहाँले हाँकिराख्नु भएको छ, उहाँबाट सिक्नुपर्ने केही कुरा छ भने त्यो एउटा will power, त्यो विषय छ।
किनभने साँच्चै वास्तवमा त्यत्तिको पोजिसनको मान्छे हामी अरू कोही मान्छे हो भने उहाँले जुन हिजो बोल्नुभयो नि त्यो धेरै अगाडि बोल्थ्यो होला, धेरै नै अगाडि हात खुट्टा छोडिसकेका हुन्थ्यो होला।
जस्तो त्यस्तो अस्वस्थ
तर उहाँले जुन will power देखाएर आजसम्म नेतृत्व गर्नुभयो र त्यो अवस्थामा पनि मुलुकको नेतृत्व गरेर एउटा आँटका साथ गरिराख्नु भएको र गर्दा गर्दै पनि कतिपय बेला चाहिँ त्यो वास्तवमा अलिक पीडा पनि हुँदो होला। किनभने केही गर्न
विरोधका विरोध
खोज्दाखेरि गर्छु भनेर चाहिँ मेहनत गरिराखेको छ, कोसिस गरिरहेछ, तर पनि मान्छेहरू ट्र्याकमा हिँड्दैनन्, आदेश गरिरहेछ, आदेशको पनि पालना भइरहेको छैन भने पछाडि अब कतै कता अब यो अलि हुन त हो, अब उहाँले दाइले भन्नुभयो जस्तै कतै तपाईँको चाहिँ त्यो निराशाको अभिव्यक्तिले भएन मुलुकलाई पनि एक खालको क्षति त पुग्ला, तर पनि त्यो गर्न खोज्दा मेहनत गर्दा पनि नभए पछाडि अलिअलि कहिलेकाहीँ चाहिँ त्यस्तो मानवीय स्वभाव हो, स्वभाव हुन्छ। कहिलेकाहीँ तपाईँको चाहिँ हामी आफै पनि कतिपय क्षणमा भावुक भइदिन्छौँ कि कतिपय विषयहरू इस्युहरू यस्तो आइदिन्छ कि त्यो इस्युले आफैलाई भावुक बनाइदिन्छ, त्यस्तो स्थिति बन्यो होला। तर नेतृत्वको सवालमा उहाँले जुन ढङ्गले चाहिँ अब काम गरिराख्नु भएको छ, त्यतिको स्वास्थ्यको स्थितिमा पनि रातको म आफै क्याबिनेटमा हुँदा पनि मैले चाल पाएको छु, रातको 2 बजेसम्म पनि उहाँ काममै देखिन्छ होइन। अब उहाँ चिन्ता छ, लागिराख्नु भएको छ, अब हरेक फाइलको उहाँले अध्ययन गर्नुहुन्छ, कुनै कसैले भोलिपल्ट केही ब्रिफिङ गर्नु छ भने त्यसको बारेमा जानकारी उहाँले अघिल्लै चाहिँ रातमा उहाँले चाहिँ प्राप्त गरिसक्नुहुन्छ र भोलिपल्ट ब्रिफिङ गर्ने मान्छेलाई भन्दा बढी उहाँले बढी जानकारी लिइसकेको हुन्छ कुनै विषयको, मतलब यस्तो स्थिति चाहिँ छ।
त्यसप्रति उहाँलाई एकदम चिन्ता छ।
तर यो सबै हुँदाहुँदै पनि रिजल्ट किन आएन होइन? एउटा अध्यक्ष देशभरि घुमिरहेछ, खै जनता त सन्तुष्ट देखिएन भनिरहेछ, कार्यकर्ताहरू पनि त तपाईँ देशभरिकै हो नि, केन्द्रीय कमिटीमा 441 जना छ, 441 सबै काठमाडौँको त होइनन्, ती त मेची महाकालीका छन्, हिमालका छन्, पहाडका छन्, मधेसका छन् होइन, मेचेका छन्, महाकालीका छन्, ती सबै केन्द्रीय सदस्यहरूको त बैठक त बस्यो र ती सबैको अभिव्यक्ति के थियो भने ए जनताले चाहिँ अझै जनता सन्तुष्ट भएको छैन है भन्ने अभिव्यक्ति अस्ति केन्द्रीय कमिटी बैठक पनि भयो। र अनि त्यसपछि यत्रो गर्दा पनि किन रिजल्ट आएन, किन जनतालाई सन्तुष्ट पार्न सकिएन भन्ने कोणबाट एउटा भावुक हिसाबले उहाँले प्रस्तुत गर्नुभएको होला। त्यसैले अब यसलाई त्यतिमै मात्रै सीमित गर्नुपर्ने हुन्छ, त्योभन्दा बढी अब साँच्चै कामै गर्न नसक्ने अवस्थामा पुगेर अब गर्नै सकिँदैन भन्ने पो परे हो कि भन्ने कोणबाट गर्नु जरुरी छैन। किनभने उहाँ जतिको मान्छेले जुन ढङ्गले नेतृत्व गरिराख्नु भएको छ, हामी चाहिँ एउटा कार्यकर्ताको हिसाबले एउटा उदाहरणै ठान्छौँ हामी चाहिँ।
जस्तो डाक्टर साहब अमला भाँचेर हजुरले भनिदिनु पऱ्यो कि यो सरकारले 2 वर्षमा गरेको राम्रा काम र नराम्रो कामहरू।
राम्रो त अब उसले बालुवाटारको प्रकरणलाई बाहिर ल्यायो। अब हिजो मात्रै कोरोना ग्रस्त चाइनाबाट 175 विद्यार्थीहरूलाई रेस्क्यु गरेर यहाँ ल्याएको छ।
175 जना,
यस्ता खालका रेस्क्युकारी कार्यहरू केपी ओलीको पालामा योभन्दा पहिला पनि भएकै हुन्। त्यसपछि जुन एउटा दृढोक्ति प्रधानमन्त्रीको देखिएको छ त्यो नै पर्याप्त छ र मधेसवादी दलहरूको कुरा र प्रमुख प्रतिपक्षको विषयलाई पनि कुनै न कुनै रूपमा सरकारको मातहत राख्न सके जस्तो त्यस्तो अनुभूति छ। यी केही कुराहरू चाहिँ 1 2 3 सकारात्मक रूपमा लिन सकिने विषय हुन् जस्तो मलाई लाग्छ। तर अब मेलम्चीको कुरा छ। अब हिजो मात्रै बजेटको मध्यावधि मूल्याङ्कन हुँदा अर्थमन्त्रीले चाहिँ 15 खरबको बजेटलाई घटाएर 13 खरबमा ल्याउनु भएको छ र आर्थिक तर्फका सूचकाङ्कहरू आशातीत छैनन्। प्रधानमन्त्रीले हिजो बोलेको अभिव्यक्तिमा पनि मिथ्याङ्कहरूलाई सहारा लिएको भनिएको छ र विश्वभरिका 10 अत्यन्तै राम्रो प्रगति गरेका, 20 भनेका अरे 10 अत्यन्तै राम्रो प्रगति गरेका मुलुकमध्येमा नेपालको नाम भन्ने दावा छ।
10 नेपाल पनि सातौँ कि कति भनिदिनु?
10मै छ त मलाई योमा पनि विश्वास लाग्दैन, किनभने हाम्रो हातमा त केही पनि आएको छैन, फ्याक्ट यही हो। अब मुख्य कुरा चाहिँ नयाँ उद्योग खोल्न नसके पनि रुग्ण भएका उद्योगहरूलाई मात्रै खोल्न सक्दा पनि त्यो मैले देख्दा आशाको एउटा किरण हुन्थ्यो। किनभने मुलुकलाई औद्योगिकरणमा नलगिकन र कृषिलाई व्यवसायीकरण नगरिकन त केही पनि हुँदैन र वामपन्थी सरकारले नै हो यसमा पक्र्नु पर्ने। अब कृषि उखु कृषकहरूको भुक्तानी भएर गइसकेको भनेको छ 45 करोड चाहिँ, त्यो रकम चाहिँ बाटैमा काहीँ हराएको भन्ने छ। राज्यले चाहिँ भुक्तानीको लागि विनियोजन गरिसकेको मात्रै होइन कि भुक्तानीमै पठाइसकेको, खालि विनियोजन मात्रै नगरेर भुक्तानीमै पठाइसकेको।
रकम समेत चाहिँ सरकारवालाले नपाउनु र उखु कृषकहरूले काठमाडौँमा आएर छाती पिट्नु भनेको चाहिँ त्यो सही कुरा हुन सक्दैन। अब उद्यमीहरूले त्यो चाहिँ क्याप्चर गरेको र भुक्तानी दिन विलम्ब गरेको, उनीहरूको भुक्तानी दिनुपर्ने उखुको सेवा चाहिँ आफूहरूले हो हत्याइरहेको स्थितिलाई चाहिँ राज्यले टुलु टुलु हेरिरहनु अनि यो सरकार कम्युनिस्टको भन्नु, दुई तिहाईको पनि भन्नु चाहिँ मैले देख्दा लज्जास्पद कुरा हो। यसरी कतिपय कुराहरू सकारात्मक इन्डिकेटरको रूपमा देखिँदा देखिँदै पनि यी नकारात्मक इन्डिकेटरहरूले यो सरकारलाई धेरै नै विवादास्पद बनाएको छ र हामीहरू जस्तो मान्छे अलि मुखर आलोचनाको ठाउँमा त्यस कारणले उभिएका छौँ। किन पनि उभिएका छौँ भने यो सरकारले त्यहाँ पुर्याउनेमा हामी नै थियौँ। जुन यो नाकाबन्दीको बेला केपी ओलीसँग उभिनेमा मेरो व्यक्तिगत कुरा गर्दाखेरि त म आफै थिएँ प्रखर ढङ्गले, मान्छेहरू मलाई हाँस्थे, केपी ओलीलाई पनि राष्ट्रवादी भन्ने तपाईँले डिग्री गरेकै बेकार रहेछसम्म पनि भने मलाई। अब अहिले व्यवहार हेर्दाखेरि साँच्चै गलत ठाउँमा उभियौँ कि भन्ने भइराखेको छ र यो कुरालाई चाहिँ केपी ओली सरकारले बदल्नुपर्ने ठुलो दायित्वमा म यो सरकार उभिएको देख्छु। र सरकारका खास गरी अलिकति त्यहाँ नाम चलेका मन्त्रीहरू चाहिँ हामी यो लोकप्रियता र दावा गर्ने ठाउँमा त क्लेमै छैन हाम्रो भन्ने तरिकाले जुन एउटा छाडा प्रतिक्रिया र पोजिसन सरकारको तर्फबाट आइराखेको छ, यसले गर्दा सरकार किनभने प्रतिपक्ष लाचार भएको हुनाले र मधेसवादी दलहरूको सत्तामुखी र बेइमान चरित्रले गर्दाखेरि केपी ओली अहिले मैदानमा एक्लै देखिन्छन्, यो कुरा सत्य हो। सँगसँगै जो अर्को अध्यक्षको कुरा भयो, उनको पनि जुन परिवारवादी र पदमुखी जुन प्रवृत्ति हो, त्यो प्रवृत्तिको टोटल फाइदा चाहिँ सरकारलाई र प्रधानमन्त्रीलाई भएको देखिन्छ। त सधैँभरि यो अवस्था त रहिरहँदैन। जो अघि उहाँले भन्नुभयो, हामीले पनि उठेका प्रश्नहरूको उत्तर त दिनुपर्नेछ। उठेका प्रश्नको उत्तर दिनुपर्ने भनेको त चुनावकै कुरा हो। कार्यकर्ताको भाग्य र भविष्य पनि फेरि यहाँ जोडिन्छ। प्रधानमन्त्री जाने भने उहाँको ठाउँमा उहाँ नै जानुपर्छ, अर्को ठाउँमा त अर्कै जानुपर्छ। अनि अहिले चाहिँ जसरी चाहिँ गैर जिम्मेवारी अभिव्यक्ति चाहिँ यहाँ माथिबाट आइराखेको छ, त्यसको घानमा त भोलि आम कार्यकर्ताहरू पर्छन्। जस्तो अहिले उपनिर्वाचनमा धरानमै हामीले त्यसको एउटा रूप देख्यौँ।
काङ्ग्रेसले
62 वर्षदेखिको चाहिँ वर्चस्व त्यहाँ चाहिँ वाम पार्टीको हातबाट चाहिँ गुम्न पुगेको छ। यो अन्त पनि भोलि होला, अझ भोलि चाहिँ एउटा क्युमुलेटिभ इफेक्ट आउला। यहाँ हामीले विषयलाई उठाइदिएका हौँ र यहाँ चाहिँ सतर्क हुनुपर्छ है तिमीहरूले भन्ने हाम्रो माग यो हो। अब उहाँहरू के भन्नुहुन्छ, फुर्सद नभएकाहरू सरकारको विरोध गरेर चौतारामा बसेका छन्, यसको जवाफ दिन हामीलाई हतार छैन। यो तरिकाको प्रतिरोध उहाँहरूबाट भइराखेको छ र मलाई लाग्छ यसको घातक असर भोलि पर्छ। काठमाडौँ उपत्यकाको मेयरको हकमा त मैले नै भनेको छु, भोट हाल्ने हातहरू यिनै हुन्। अब बागबजारको चाहिँ ढल फुटेको अहिले 30 वर्ष भइसक्यो, त्यसलाईसम्म उहाँहरू व्यवस्थित गर्नुपर्छ भन्ने दायित्व बोध गर्नेपट्टि हुनुहुन्न। यसले उहाँहरूको गैर जिम्मेवारितालाई धेरै नै माथि ल्याइदिएको छ र यसले घातक असर गर्छ भन्ने मेरो आफ्नो जजमेन्ट छ। अब जनता जनार्दन हुन्छन्, पर्खेर हेर्नुपर्छ हामीले। कार्यकर्ताहरू त हामीभन्दा पनि मुखर आउनुपर्छ। उहाँहरू चुप लागेर बस्यो भने त्यसको अझ नकारात्मक असर, घातक असर पर्छ भन्ने मेरो आफ्नो जजमेन्ट त्यो छ। अब सरकारवाला नेतृत्वमा रहेका साथीहरू, कार्यकर्ताहरू भाग्य र भविष्य यसैमा थमाएर रहिरहेका उहाँहरू अब उदासीन भएर बस्नुहुन्छ भने त हामीले त राम मात्रै भन्न सक्छौँ, काँध हाल्न त सक्दैनौँ। बाँकी कुरा उहाँहरूले विचार गर्नुपर्छ।
जस्तो यो मेलम्चीको कुरा चाहिँ यो किन यति ढिलासुस्त भइरहेको छ? यो खालि विवादमा पर्ने, खालि भ्रष्टाचारको कुरा मेलम्ची अहिले।
अब मेलम्ची चाहिँ अब मेरो ठ्याक्कै मेरो निर्वाचन क्षेत्र नै हो।
ए
अब त्यही भएको हुनाले म त तपाईँ मार्फत पनि भन्न चाहन्छु, मेलम्चीलाई चाहिँ हामीले सिन्धुपाल्चोकले चाहिँ के ठानेका छौँ भने मेलम्ची नामै पनि मेलम्ची, त्यसो भएको हुनाले यो चाहिँ सामान्यतया हाम्रा नदी नालाका नामहरू स्त्रीलिङ्ग नामबाट छन्, त्यसले मेलम्ची पनि एउटा स्त्रीलिङ्ग नाम हो।
ए
त्यसमाले हामीले त्यसलाई चाहिँ हाम्रो चेलीको रूपमा हामीले मान्छौँ मेलम्चीलाई, किनभने सिन्धुपाल्चोकमा सिँचाइ गरेको छ, काम गरिदिएको छ, सिन्धुपाल्चोकको चाहिँ प्यास मेटिदिएको छ, त्यो चाहिँ हाम्रो चाहिँ एउटा लाइफलाइन हो। त्यसो भएको हुनाले तर पनि त्यो नदीलाई अब एउटा हाम्रो चेलीलाई हामी काठमाडौँ अन्माउन भनेर तयार भएन। उहिलेदेखि 25-30 वर्ष भइसक्यो हामी काठमाडौँलाई दिन तयार, र अब दिनको लागि त्यो त्यतिकै बाहिरबाट ल्याउन नसकिँदो रहेछ, अलि छोपेरै ल्याउने भएकोले सुरुङ खन्ने कुरा भयो होइन। त्यो प्रोजेक्ट एउटा चाहिँ ठुलो प्रोजेक्ट हो र तर त्यसको सुरुवातदेखि के के गाजङगुजुङ गाजङगुजुङ हुँदै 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 आयो र पछिल्लो फेजमा काम अलि स्पिड अप भएकै थियो। त्यस पछाडि सिएमसी भन्ने एउटा कम्पनी भाग्यो नै, त्योभन्दा अगाडि चाइनिज कम्पनी थियो, उसले पनि भाग्यो, काम नगरिकन भाग्यो, अलिअलि काम गर्यो त्यसपछि भाग्यो र सुरुङ अलमोस्ट सकेको छ।
र म पनि तपाईँ मार्फतै भन्न चाहन्छु, त्यहाँको सबै अब हामी वाच गरिरहेछौँ, हेरिरहेछौँ, निरन्तर त्यसको कामको चाहिँ हामी सुपरभिजनमा पनि छौँ। र हिजो मात्रै पनि काठमाडौँका चाहिँ अब मेयर साहब सहित त्यहाँको वडा अध्यक्षज्यूहरू हेर्न पनि जानुभयो, किन काठमाडौँमा पानी ल्याउने खोला कस्तो रहेछ, के चाहिँ भएर छ यो प्रोजेक्ट भनेर उहाँहरू पनि निरीक्षणमा जानुभएको छ। त्यसो भएको हुनाले म चाहिँ के देख्छु भने अब चाहिँ रोकिँदैन र अलमोस्ट कामहरू चाहिँ सुरुङका कामहरू सकेका छन् र यो असार मसान्तसम्ममा सुन्दरी जलमा चाहिँ मेलम्चीको पानी आइपुग्छ। बागमतीमा जे होस् मेलम्चीको पानी मिसिन्छ अब असार मसान्तमा। त्यस पछाडि यहाँको वितरणको कुरा गर्दै यहाँ पाइपिङहरूका कामहरू उपत्यकामा राम्रोसँग भएको छैन, अझै भएको छैन, पाइपलाइनहरू राम्रोसँग ओछ्याइसकेको छैन। यहाँ आज पिच गरे बाटो हुन्छ, भोलिपल्ट पाइप ओछ्याउनतिर अनि डोजर ल्याएर खन्न आइपुगेको हुन्छ। यहाँ कोअर्डिनेसनको पनि अत्यन्त कमी छ र त्यस कारणले गर्दा वितरणकै कुरालाई अलि समस्या लाग्ला। र यहाँ सुन्दरी जलमा ट्रिटमेन्ट प्लान्ट पनि तपाईँको चाहिँ अब दुईवटा ट्रिटमेन्ट प्लान्ट बनाउनु पर्नेमा एउटा मात्रै सकेको छ, 8.5 करोड लिटरको मात्रै, 17 करोड लिटर पानी आउँछ तर 8.5 करोड लिटर मात्रै तपाईँको चाहिँ ट्रिटमेन्ट प्लान्ट छ। अर्को ट्रिटमेन्ट प्लान्ट भर्खर अब अन्डर कन्स्ट्रक्सन छ। त्यसो हुँदा असारमा पानी त्यहाँ आउँछ, वितरणमा सकिँदैन। र अर्को नेक्स्ट इयरसम्म त्यहाँको चाहिँ मूल चाहिँ त्यहाँ ड्याम बनाउनु पर्ने हेडवर्क्स भन्छ, त्यसको काम चाहिँ अब धमाधम अब सुरु भएको छ। नेक्स्ट इयरसम्म कम्प्लिटली नै तपाईँको चाहिँ मेलम्चीको पानी यता आउँछ। र यहाँ वितरण प्रणाली अलिकति चाहिँ अझै चुस्त नबनिसकेको कारणले वितरणमा केही ढिलाइ हुन्छ होला। तर एउटा कुरा के हो भने म के विश्वास दिलाउन चाहन्छु भने मेलम्ची अब आउँछ, यसमा कुनै हुँदैन। अब हिजो के के भए ती सबै कुराहरू भए, तर यही अहिलेकै सरकारको पालामा मेलम्ची चाहिँ काठमाडौँ आउँछ। र अर्को कुरा त्यसको सँगै अर्को याङ्री लार्के भन्ने मेलम्चीको दोस्रो चरण, एउटा याङ्री अर्को लार्के, त्यो पनि मेरै निर्वाचन क्षेत्रमा हो। र म त त्यो पनि त्यो दुइटै खोला पनि काठमाडौँलाई दिन तयार छौँ सिन्धुपाल्चोक। र याङ्री लार्के दोस्रो चरणको प्रोजेक्ट सञ्चालनको लागि अस्ति भर्खरै पनि हामीले म आफै बसेर एउटा रोबरमा बसेर मेलम्ची खानेपानी र त्यहाँको स्थानीय चाहिँ त संस्था भनौँ न स्थानीय तह स्थानीय सरकारसँग हामीले एउटा सम्झौता गरेका छौँ। त्यहाँका विकास निर्माणको कतिपय मुद्दाहरू थिए, जनताका मागका कुराहरू थिए, ती मागका कुराहरू पनि क्रमैसँग गर्ने र याङ्री लार्के सुरु गर्नको लागि पनि अनुमति दिने भन्ने खालका कुराहरूमा हामीले सम्झौता पनि गरेका छौँ। त्यसो हुँदा मेलम्ची मात्रै होइन, अब निकै निकै छिटै याङ्री लार्के पनि त्यो 5 किलोमिटर जति अर्को थप सुरुङ खन्नुपर्नेछ, त्यस पछाडि याङ्री लार्केको पानी पनि काठमाडौँ आउँछ। र यो एउटा चाहिँ मेलम्चीको पानी काठमाडौँ आउने भने चाहिँ यो एउटा उदाहरण पनि भयो। राष्ट्रिय गौरवको योजना यति ठुलो किन भयो यो मेलम्ची जस्तो भन्ने भयो अरू योजनाको पनि। तर जब काठमाडौँ आउँछ नि, काठमाडौँ आएर काठमाडौँमा वितरण भएपछि चाहिँ काठमाडौँमा एउटा ठुलै चेन्ज हुन्छ हेर्नुहोस्, किनभने अब पानीको हिसाबले यहाँको इकोनोमिक कुरा पनि त्यसले धेरै ठुलो प्लस गर्छ र अब यति ठुलो प्रोजेक्ट चाहिँ सम्पन्न हुँदैछ।
तर आउँछ आउँछ भनेको त 3-4 वर्ष अगाडिदेखि
त्यसैले काठमाडौँवासीलाई मेलम्ची चाहिँ अब हामी छिटै दिन सक्छौँ भन्ने चाहिँ विश्वास
भनेपछि अब काठमाडौँका जनताले चाँडै मेलम्चीको पानी खान पाउने भयो।
पाइन्छ। तपाईँ असारसम्म त हामीले सुन्दरी जलमा पानी खसाल्छौँ नै, त्यस पछाडि वितरणको यहाँका प्रणालीहरू सुदृढ गरेपछि त त्यो वितरणमा पनि जान्छ।
डाक्टर साहब, जस्तो उहाँहरूले चाहिँ 2 वर्ष अगाडि भनौँ न 2064 सालमा अगाडि घोषणापत्रमा चाहिँ रेल ल्याउँछु यो ल्याउँछु भनेर जुन घोषणापत्रमा लेखेर चुनाव जित्नुभएको थियो, तर हिजो प्रधानमन्त्रीले चाहिँ 2 वर्ष यो सरकार टिक्नु नै उपलब्धि हो भन्नुभयो। यो विषयमा चाहिँ हजुर कसरी?
त्यो पनि टङ स्लिप हो, किनभने 2 वर्ष सरकार टिक्ने चाहिँ पुरानो फेनोमेनासँग जोडिएको कुरा हो। पहिला वास्तवमा स्थिति त्यही पनि थियो।
पहिला 9 महिना टिक्ने, 4 महिना,
अनि किन 9 महिना 3 महिनै नियुक्ति भएको भोलिपल्टदेखि नै, जस्तो अहिले पनि नेपालीहरूको मनोवृत्ति सरकारलाई लिएर चाहिँ
स्थिर सरकार थिएन पहिले।
स्वभाव कुनै मिनिमम कुरा थियो, किनभने अब दसौँ दलहरूले 31वटा त दल हुन्थे हाउसमा, अनि यो संविधानले चाहिँ 2 वर्ष मिनिमम अविश्वासको प्रस्ताव राख्न नपाउने भन्ने विषय ल्यायो। त्यसपछि यिनीहरू चाहिँ हच्केको अवस्थामा थिए, तर यिनीहरूको मनोवृत्ति त त्यही हो नि त, यी त मूलत सत्ताखोर तत्त्व न हुन् यिनीहरू। त्यो भएको हुनाले यो विषय बारम्बार आइरहने हो। अब हिजो मैले एउटा सोसियल मिडियामा के देखेँ भने अब केपी ओली सरकारलाई संवैधानिक दृष्टिकोणले पनि हटाउन सुगम भयो। यिनीहरूको मनोवृत्ति नै कि राख्ने कि हटाउने छ क्या, एकदमै घातक यो सोचाइ छ। त्यो सोचाइलाई नै मुखर गर्ने गरी प्रधानमन्त्रीको त्यो अभिव्यक्ति आइराखेको छ। त्यो मैले देख्दा भनिरहनु आवश्यक कुरा नै होइन, किनभने जनताले 2/3 बहुमत किन दिएका छन् भने सरकारलाई स्थायित्व चाहियो भन्ने जुन न्यूनतम कुरा हो। सरकारको स्थायित्वबाट मात्रै राजनीतिक स्थिरता हुन्छ र त्यसले मात्रै विकास र सुशासन अनि समृद्धि दिन्छ। किनभने लामो समयसम्म हाम्रो नेतृत्वले के भन्यो भने संविधान सभा भएन, त्यो मार्फत संविधान घोषणा गर्न सकिएन, त्यसलाई कार्यान्वयन गर्न सकिएन, ती जम्मै कुराहरू भए। बाँकी के रह्यो भने हामीलाई स्थायित्व भएन भन्ने कुरा भयो। हामीले 2/3 पाएनौँ भन्ने कुरालाई उनीहरूले ठुलो एजेन्डा र विषय बनाउन खोजिरहे। लौ त भन्यौँ, हामीले 2/3 दियौँ। उनीहरूलाई अरू कुनै अब अहिले छुट छैन, सुविधा छैन।
यता भयो उता भयो भन्न पाइँदैन। तर मनोवृत्तिका दृष्टिकोणले यो सरकारको अस्थिरताको कुरा बाहिर दलहरूले चाहिँ अस्थिरतालाई एउटा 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 योग गरेको स्थिति हुँदाहुँदै पनि अब अहिले तीभित्र फेरि यही कुरा छ। तीभित्र पनि फेरि घोचपेच, मन्त्री हुन पाउनेले एउटा कुरा, हुन नपाउनेले अर्को कुरा, दुईटा अध्यक्ष फलानो तिलानो, अब मेरो पालो, अब अर्को अध्यक्ष भन्ने कुरा त त्यहाँभित्र पनि पर्याप्त छ। भनेपछि अर्काको दलमा टाउको, अर्काको दलको टाउकोमा खन्याएर अनि त्यसले गर्दाखेरि हामीले राम्रो शासन गर्न पाएनौँ भन्ने लाभ अब यो नेतृत्वले पटक्कै हुँदैन। यो छुट्टै बिल्कुल दिनै दिनु हुँदैन हामीले। यिनीहरूले ख हुनैपर्छ कि सक्यौँ कि सकेनौँ।
सकेन, दुईटामा एउटा
यो अब अर्को छुट छैन यिनीहरूलाई। त्यो दलभित्रको काचाकुचुकको एउटा झन्झट नेपाली जनताको टाउकोमा हाल्न पनि उनीहरूलाई त्यो पनि अधिकार हुँदैन अब। र यो नपाउनेले चिच्याउने अनि पाउनेले हावादारी कुरा गरेर जनतालाई ढाँट्ने चल्ने कुरा अब हुँदैन। यो सरकारको छिनोफानो पूर्णत अब 3 वर्ष छ, पूर्णत उनीहरूले 5औँ वर्षमा गएर कि हामीले सकेनौँ भनेर हात उठाउनुपर्छ कि उनीहरूले उहाँले भन्नुभयो जस्तो मेलम्चीले एउटा कुरा दिन्छ भन्ने कुरा भयो। मै के भन्छु भने बालुवाटारले एउटा किनारा पायो भनेदेखि त्यहाँले पनि एउटा कुरा भयो। अब अरू पनि कतिपय प्रोजेक्टहरू जस्तो एयरपोर्टकै कुराहरू छन्, अब वाइड बडीको कुरा अब नसकिँदै न्यारो बडी आइसक्यो, 38 क्विन्टलको कुरा त कहाँ गयो कहाँ गयो, त कहिलेसम्म छुट दिन्छौँ र हामी?
एयरपोर्टकै कुरा छ, वाइड बडीकै कुरा, न्यारो बडी।
दिँदैनौँ। नेपाली जनताले यसको हिसाब गरेरै बसेका हुन्छन्। अहिले नै तत्पर हुनुपर्छ र भन्न सक्नुपर्छ कि हामीले यो भनेका थियौँ, यति गर्न सक्यौँ, यो कारणले यति गर्न सकेनौँ। अब यस्तै भइगयो बाबु अर्को 5 वर्ष पनि भन्ने छुट मैले देख्दा अबको दललाई हुँदैन। उहाँहरूले चाहिँ यस र नोमा उभिनुपर्छ। 3 वर्ष अझै पनि बाँकी छ, यसलाई सदुपयोग गर्नु उहाँहरूको लागि सुनौलो स्वर्णिम अवसर हो। गर्नु भएन भने मैले देख्दा वाङ खानुहुन्छ, त्यसको लागि तत्पर भएर बसे हुन्छ।
सेवाजी के भन्नुहुन्छ त अब 3 वर्षमा के यस किन
हामी यस नै बनाउँछौँ।
2 वर्षमा त केही देखिँदैन।
जहाँसम्म तपाईँले अघि नै रेलको प्रसङ्ग कोट्याउनु भयो, म के भन्न चाहन्छु, नेपालकै आफ्नो राष्ट्रिय झन्डा भएको रेल त हामी निकट चलाउँदै होइन होइन, तपाईँको चाहिँ रेल भनेको मैले केपी ओलीले पनि सगरमाथाको टुप्पोमा बेसीमा लगेर रेल चलाउँछु भने होइन होला, होइन हिमालको फेदफेद चलाउँछु त भने होइन होला।
मान्छेले त अहिले जनताले के भन्न थालेको छ, रेल ल्याउने डब्बा यहाँ आउने
त्यो रेल नेपालको आफ्नो राष्ट्रिय झन्डा भएको रेल चल्छ र यही सरकारको पालमा चल्छ। अब निकट छिटै हामीले जनकपुरमा, हिजो जनकपुरमा रेल चल्थ्यो, इन्डियाको झन्डा भएको रेल चाहिँ जनकपुरसम्म आउँथ्यो नि, तर अब नेपालकै आफ्नो इन्जिन चाहिँ नेपालको रेल, नेपालको झन्डा भएको रेल त हामी चलाउँदैछौँ नि। त्यसैले त्यो चाहिँ अब सम्भावित ठाउँहरूमा रेल चलाउने हो। अर्को जहाँसम्म अरू अलि अलि ठुलो रेल चाहिँ तपाईँको हामीले केरुङ होइन, तपाईँको चाहिँ पोखरा हुँदै लुम्बिनीसम्मको कुराहरू, केरुङ काठमाडौँ पोखरा लुम्बिनीसम्मको कुराहरू छन्। हो, यसको त अब सम्भाव्यता अध्ययन त भइरहेको छ नि। अब यो त अहिले भर्खरै एउटा चाहिँ खेलौना किनेर ल्याएर चाहिँ एउटा रेल देखाएर यी रेल ल्यायौँ भन्ने चिज त होइन। त्यसैले नेपालको राष्ट्रिय झन्डा भएको रेल यही सरकारको पालामा अब धेरै महिना पनि कुर्नु पर्दैन, तपाईँको चाहिँ हामीले चलाउँदैछौँ। त्यसले यस्ता चिजहरू हुन्छ। त्यसो भएको कारणले प्रश्नको जवाफ दिइन्छ, दिनु पनि पर्दछ। उहाँले भन्नुभएको छ दिएन भने वाङ खाने कुरो त छँदैछ नि, होइन? त्यो त खान त तयारै भएर बसेका छौँ नि। त्यसो भएले निर्वाचनमा चाहिँ जाने जनताले चाहिँ मन पराउने नपराउने कुराको त हामी त त्यो कुरालाई त हामी अभ्यस्तै छौँ। तर पनि तपाईँको चाहिँ जवाफ दिने र जस्तो तपाईँले भन्नुभयो भने जस्तो वाइट बडीका कुरा छ, न्यारो बडीका कुरा छ, अब कति क्विन्टल सुनका कुरा छ, यसको जवाफ दिन्छौँ। र मैले अघि नै भने यी सबै खोतल्दै जाँदाखेरि को को पर्छन्, कहिलेकाहीँ आफैले आदर्श मानिरहेका मान्छेहरू पनि पर्न सक्छ।
उन्मुक्ति कसैले पाउँदैन।
किन उन्मुक्ति पाउने?
कसरी पाउनु, चान्सै छैन नि।
कसैले बेमान गरेको छ, खराब गरेको छ, तपाईँको नियतवश चाहिँ तपाईँको राष्ट्रलाई डुबाउने काम गरेको छ भने त्यो मान्छे त जोसुकै तहको होस् न, हिजो यो तहको थियो, यसको नेता थियो अथवा फलानु नेता थियो, यसरी कसैले उन्मुक्ति पाउनेवाला छैन, सबै पर्छन्। त्यसैले यो सबै कुरा खोलिन्छ, खोतलिन्छ र अहिले प्रधानमन्त्री एकदम जो एकदम दृढ देखिन्छ यो कुरामा। उहाँले अब त्यही भएर पनि होला, उहाँले चाहिँ अब हामी नै भएको बेलामा हो, म आफै मन्त्री परिषदमा भएकै बेलामा हो, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न भन्ने एउटा नारा बनाएर चाहिँ तपाईँको त्यो नाराको आधारमा उहाँ मुभ पनि गरिराख्नु भएको छ। अब मलाई पनि लागेको त्यही हो कि मेरो प्रधानमन्त्रीले, मेरो पार्टी अध्यक्षले चाहिँ जब त्यसरी चाहिँ एउटा गाइडलाइन दिइसके पछाडि त्यसो भए त अनि हिजो धेरै वर्षदेखि अब सार्वजनिक पदमा बसेका मान्छेहरू काम केही गरेको देखिँदैन, कर तिरेको केही देखिँदैन, तर रातारात चाहिँ अब करोडपति अरबपति भएको देखिन्छ, सम्पत्ति कमाएको देखिन्छ। त्यसो भए तिनका सम्पत्ति विवरण मात्र सार्वजनिक गरेर हेरौँ त एकचोटि भनेर त्यही आधारमा हो, मैले पनि त्यही गाइडलाइन समात्या हो। त्यस भएको कारणले त्यही गाइडलाइनको आधारमा अगाडि जाने हो र भ्रष्टाचार मुक्त मुलुक बनाउने र तपाईँले चाहिँ कानुनी हिसाबले पनि त्यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ अझै बढी दण्ड दिने खालको चाहिँ व्यवस्था गर्न सक्यौँ भने जवाफ त भइहाल्छ नि। जवाफ हुन्छ नि त, जनताले फेरि पनि तपाईँको चाहिँ लाइन लागेर चाहिँ अनि त्यसपछि जिन्दाबाद भनेर भोट हाल्छन्। तर जवाफ दिन सकेन भने त हो, उहाँले अघि जुन शब्द प्रयोग गर्नुभयो, जवाफ दिन सकेन भने त प्रश्न छ, किनभने अब त्यति बेला अहिले भने जस्तो तपाईँको चाहिँ जनताको बिचमा जाँदाखेरि हामी प्रत्येक कार्यकर्ताहरू तपाईँको जवाफ दिन जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ त्यसको उत्तर चाहिँ हामीले खडा गर्न सकेनौँ भने अनि के उत्तर दिने हो जनतालाई? त्यस भएको कारणले हामी त्यो कुरामा त अब पुरै छौँ, प्रष्टै छौँ र हामी त्यो दिन पनि तयार छौँ र दिन्छौँ पनि र उत्तरको तयारी पनि छ। र त्यो उत्तरको तयारी गर्ने बेलामा त्यो उत्तरभित्र वास्तवमा को को पर्छन्, को को वास्तवमा कारवाहीको भागीदार हुन्छन्, यस्तो कुराको बारेमा चाहिँ अब सबै तयार भएर चाहिँ बस्नुपर्ने हुन्छ। मान्छेहरू हिजो बेमान गरेका मान्छेहरू, हिजो चाहिँ भ्रष्टाचार गरेका मान्छेहरू अहिले बच्या छु भनेर कसैले लागेको छ भने बच्न पाइँदैन र यसको कुनै टाइम हद पनि हुँदैन, यो अनलिमिटेड हो। र कोही मान्छेले भ्रष्टाचार गरेको छ भने म त के भन्छु भने 7 पुस्ता पनि त्यसलाई पिरोल्छ र 7 पुस्ता पछि पनि फेला परेछ भने त्यसलाई दण्डित गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, जस्तो हिजो प्रधानमन्त्री संसदमा बोल्दाखेरि पुरा प्रश्नहरूको जवाफ दिएको देखिन, जस्तो कालोपत्रेको धुवा उडेको, धुलो धुवा उडेको कुरा होइन, भ्रष्टाचारको कुरामा उठे जवाफ, आखिर जनताले विश्वास कसरी गर्ने?
होइन, यो अब के छ भने यो हाम्रो नेतृत्व चाहिँ एउटा राजनीतिक रूपमा जसरी दीक्षित भएर आएको छ, उसले चाहिँ यो जवाफदेहिता र पारदर्शितालाई जीवन दर्शन बनाएको छैन कि। जति माथिल्लो तहमा गइयो त्यति नै संयम र विनयशीलता चाहिन्छ भन्ने संस्कार पनि, किनभने जुन यो वेस्ट मिनिस्टरियल सिस्टम हामीले अवलम्बन गरेका छौँ, यो चाहिँ यो आचार विचार नैतिकतामा संवेदनशीलतामा चल्ने सिस्टम हो। यो उहाँहरूको इन्डक्ट्रिनेसन जहाँ भइराखेको छ, उहाँहरूको स्कुलिङ र एजुकेसनल ब्याकग्राउन्ड र जुन पोलिटिकल इथिक्स उहाँको दिमागमा छ, त्यो चाहिँ वेस्ट मिनिस्टरियल सिस्टम अनुकूलको छैन। त्यो चाहिँ अलिकति वर्ग विरोधी, विपरीत वर्गलाई निषेध गर्नुपर्छ, हेप्नु ठेल्नुपर्छ भन्ने स्कुल अफ थटबाट आइरहेछ। यो वेस्ट मिनिस्टरियल सिस्टममा त्यस्तो हुँदैन। उहाँहरू त्यो एडजस्टमेन्टको प्रब्लम जस्तो लाग्छ कि मलाई। जस्तो अब गोकुल बाँसकोटाको बोली म जो सुन्छु, विष्णु पौडेलको जुन बोली म सुन्छु, प्रचण्ड त अब शिक्षालयहरूलाई नि ब्यारेक बनाउनुपर्छ भन्दै हिँड्छन्। अब
मरेको मान्छेलाई ल्याएर थुपारिदिइराख्नु भएको छ कुराहरू, जस्तो गिरिजाप्रसाद कोइरालाले नै आक्रमण गर्न लागेको भनेर।
हो, यो जो मैले 5000 मान्छेको हत्याको जिम्मा म लिन्छु भन्ने कुरा भइराखेको छ। गिरिजाको भाइले भनेको सही नै कुरा हो, त्यो जसरी भनिएको छ त्यसलाई लिएर जे आलोचनाका स्वरहरू अर्को पक्षबाट आइराखेका छन्, यो अपरिपक्वता र शैलीगत समस्या हो, एजुकेसन इन्डक्ट्रिनेसनको समस्या हो। र ठुलो ठाउँमा बसेपछि एकदम संवेदनशील हुनु जरुरी छ। त्यसको त उहाँ एउटा दृष्टान्तै हुनुहुन्छ। बाई the way एउटा शब्द मात्रै त फुस्किएको हो, उहाँले त्यो काम गरे त होइन। कति महँगो पऱ्यो तपाईँ देखिरहनु भएको छ नि, किनभने यो सिस्टम नै यस्तो छ। तर हामीले लडिरहेको चाहिँ कहाँ भने उहाँले यति
इमान्दारीहरूलाई सत्तामा बस्न ठाउँ छैन हो,
होइन, त्यो कुरा होइन, किनभने इमान्दारिता नै केलाई भन्ने भन्ने विषय आयो नि त। जस्तो केपी ओली त्यहाँ प्रधानमन्त्री हुनुभएको छ, कसैले टिको लाएर प्रधानमन्त्री हुनुभएको त होइन, 14 वर्ष जेल बस्नु भएको छ, राजनीतिक ठुलो लगानी छ, जनताको सबै तह जितेर त्यहाँ पुगिरहनु भएको छ।
जेल बस्नुपर्छ।
महत्त्वपूर्ण कुरा चाहिँ के भने कसरी इतिहास निर्माण गर्ने भन्ने हो, र कसरी गर्दा गर्दै पनि, जस्तो सद्दाम हुसेनले बिचरा गर्दा गर्दै पनि कस्तो नियति बिहोर्नु पर्यो त। कहिलेकाहीँ राष्ट्रको जीवनमा, राष्ट्रको इतिहासमा, पारिवारिक जीवनमा पनि गर्दा गर्दै पनि नराम्रो आइलाग्छ बाबा। छोराछोरीलाई राम्रो गरौँ, यो गरौँ, त्यो गरौँ भनेर अभिभावकहरू समर्पित भएर लागिरहेका हुन्छन्, गर्दा गर्दै पनि कहिलेकाहीँ असफल हुन्छन्। त बच्चा बच्चीले अभिभावकले गरेको त्यो प्रयासलाई ठिकसँग बुझिदिने कि नदिने भन्ने कुरा हो। त्यसकारण नेताहरूले एउटा विश्वासको एउटा वातावरण निर्माणमा अलिकति चुकेको, त्यसमा अहिले कहिलेकाहीँ चाहिँ शैलीले समस्या पारेको, अभिव्यक्तिले समस्या पारेको, त्यस्तो पर्नुको पछाडि कहिलेकाहीँ चाहिँ इन्डक्ट्रिनेसनले समस्या भएको, प्राविधिक रूपमा कहिलेकाहीँ चुक्न पुगिएको, यी सब कुराहरू हुने हुन्छन्। र अनि संयमता महत्त्वपूर्ण कुरा हुन्छ र त्यो कुरालाई ध्यान दिन नसकेपछि यस्तो स्थिति उत्पन्न हुन्छ। अब यस्तो मामलामा त केपी ओली त धेरै नै हिजैदेखि अब के भन्ने, एउटा आलोचनाको घानमा परेर आउनु भएको छ। उहाँको हल्का तरिकाले लिने, घोचपेचमा
उकान टुक्का बढी
तुक्काको कुरालाई पनि ल्याएर गरिदिने। एकपल्ट त्यस्तै यहाँ हाउसमा एउटा के आएको थियो गएको वर्ष, त्यो मैले बिर्सेँ, त्यसले पनि ठुलो एउटा विवाद उत्पन्न गरेको थियो त्यहाँ। त्यति हुँदा हुँदै पनि जुन किसिमको परिपक्वताको अभाव भइराखेको छ अभिव्यक्तिमा, त्यो हदमा मात्रै यसलाई हेर्नुपर्छ। र आशा के गर्नुपर्छ भने उहाँहरूले एउटा वेस्ट मिनिस्टरियल एउटा कल्चर उहाँहरूले बनाउँदै जानुहुन्छ। र जस्तो जापानको 5 मिनट पनि हाउसमा ढिलो भयो भने अनि पदबाट राजीनामा दिनु परेको। म भन्छु नि, एउटा चाहिँ युकेमा एउटा घटना के भएछ भने एउटा सांसदले ट्याक्सी चढेको 5 पाउन्ड क्लेम गरेछ। त्यहाँको नियमअनुसार सांसदले चाहिँ ट्याक्सी बापत चाहिँ पैसा असुल्ने त्यो नियम रहेनछ। अब के भयो, बिचरा दुर्गमबाट आएको थियो, के भयो, क्लेम गरिदिए उनले। क्लेम गरिदिइसकेपछि यो किन क्लेम गरेको भन्ने, भुक्तानी पनि पाएको होइन, यो किन क्लेम गरेको भन्ने प्रश्न उठ्ने बित्तिकै उहाँले राजीनामा दिनु पऱ्यो त्यहाँबाट। वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ त्यो हो। र अहिले जुन सिस्टम हामीले अवलम्बन गरेका छौँ त्यो सिस्टमको नेपाली एउटा अभ्यास हो त्यो। अब उहाँहरूले कि वेस्ट मिनिस्टरले सिस्टमको बाटो नलिनु पर्यो, त्यो बाटो लिइसकेपछि त्यो सिस्टमले परिकल्पना गरेका आचार विचारहरू चाहिँ अवलम्बन गर्नै पर्छ। मलाई लाग्छ त्यो ठाउँमा उहाँहरू चुक्नु भएको छ र सिक्दै जानुभएको छ। हामीले अपेक्षा गर्नुपर्छ उहाँहरूले त्यो सिकाइलाई निरन्तरता दिनुहुन्छ र त्यो अनुसारको आचरणमा होइन भने त आम मान्छे र नेतृत्वमा रहेको मान्छेको बिचमै केही भिन्नता भएन नि त। आम मान्छेले जसरी बोले पनि हुन्छ, जस्तो भाषावली प्रयोग गरे पनि हुन्छ, जसरी चाहिँ छाडा बोले पनि हुन्छ। आम मान्छेलाई त्यो छुट छ, खास मान्छेलाई त्यो छुट छैन, नेतृत्वका मान्छेलाई त पटक्कै छैन। त्यो कुरा चाहिँ त्यहाँ चुकेको हो कि भन्ने देखिन्छ।
जस्तो शेरबहादुरजी, जस्तो अब तपाईँहरू जस्तो इमान्दार सांसदहरू अलिक बोल्दाखेरि विवादित हुने, राजीनामै दिनुपर्ने, तर तपाईँभन्दा पनि विवादित मान्छेहरू पनि अझै पनि सत्तामा छन् नि, छन् कि छैन भन्नु?
अब यस्तो सत्ता चाहिँ केलाई भन्ने,
तर तपाईँले चाहिँ अलिकति बोल्दाखेरि टङ स्लिप हुँदाखेरि तपाईँलाई
सरकारमा छन्, सत्ता भनिँदैन त्यसलाई, सरकार भनिन्छ।
सरकारमा
सत्ता चाहिँ धेरै चिज मिसिएर बन्या हुन्छ। सत्ताको एउटा पार्टको चाहिँ जिम्मेवारी मान्छेहरू हो। इभन तपाईँको सत्तामा त अहिले भनौँ न, अब हामी पनि सत्ताकै एउटा अंश हौँ। इभन तपाईँको प्रतिपक्षी दल स्वयं पनि सत्ताकै अंश हो।
सरकार मेरो पनि टङ स्लिप भयो।
त हो। त्यसो भएको हुनाले तपाईँको चाहिँ के चिज हो भने यो अलिकति हाम्रोमा चाहिँ हामी विगतमा राजनीतिक दलहरू मिलेर सँगै जाने संस्कार पनि बस्यौँ। कुनै बेला यस्तो तिक्तता बिचमा थियौँ कि तपाईँको चाहिँ एकले अर्कालाई समाप्त गर्ने ठाउँमा थियौँ। 47को मुभमेन्ट पछाडि 48, 49, 50, 51 सालसम्मको स्थिति हेर्दाखेरि नेपाली काङ्ग्रेसको त्यति बेलाको उदण्डता ज्यादती तपाईँको चाहिँ हामी त बच्नै मुस्किल थियो र सँगै लड्यौँ। 47मा हामी सँगै लड्यौँ, तपाईँ लोकतन्त्रको लागि सँगै लड्यौँ होइन, हामीले चाहिँ प्रजातन्त्र प्राप्ति गऱ्यौँ, निरङ्कुश राजतन्त्रलाई समाप्त गऱ्यौँ। तर तपाईँको चाहिँ काङ्ग्रेस सत्तामा आयो र तपाईँ सरकारमा नेतृत्व गर्ने आयो, त्यस पछाडि चाहिँ त्यति बेला खास गरी नेकपा एमाले का मान्छेहरू कार्यकर्ताहरू तल त्राहिमाम त्राहिमाम तपाईँको मुद्दा लगाइदिएछ, के गरिदिएछ, अनावश्यक ढङ्गले मान्छेलाई अप्ठ्यारो बनाइदिएको छ, यस्तो खालको स्थिति देखा पर्यो। अनि फेरि तिनै दलहरू बिचमा पछि फेरि अब अनेक हिसाबले नेपाली काङ्ग्रेसभित्र चाहिँ आफूभित्रै कटुता सिर्जना भयो। 51मा मध्यावधि निर्वाचन भयो, ठुलो दलको हैसियतले एमाले पनि सरकार सञ्चालन गर्ने ठाउँमा पुग्यो। त्यसले गर्दा जनतामा एमाले भन्ने पार्टी पनि रहेछ भन्ने खालको एउटा मनोविज्ञान बन्यो र एउटा स्थिति चल्दै आएको थियो। फेरि 52 सालमा चाहिँ फागुन 1 गते हुँदा नहुँदै अनि फेरि माओवादीले चाहिँ एउटा दीर्घकालीन जनयुद्ध भनेर घोषणा गर्यो। हामी त्यति बेला एकले अर्कालाई समाप्त गर्ने ठाउँमा रह्यौँ, तपाईँको चाहिँ कसले कसलाई सिद्ध्याउने भन्ने ठाउँमा रह्यौँ। र अब त्यो स्थितिबाट हुँदै हुँदै आएर तपाईँको चाहिँ हुँदा 62 63सम्म आउँदा फेरि नेपाली काङ्ग्रेस, एमाले र अब युद्धमा लडिरहेको चाहिँ माओवादी पनि एकै ठाउँमा उभिएर वास्तवमा तपाईँ लोकतान्त्रिक आन्दोलनमा सहमति भयौँ। अनि त्यो खालको चाहिँ हाम्रो एउटा स्थिति भएको हुनाले त्यो चाहिँ हाम्रो चाहिँ कस्तो स्थिति भयो भने त्यो समन्वयात्मक र एक अर्कालाई सम्मान गर्ने परिपाटी भन्दा पनि सम्मान नगर्ने र एकले अर्कालाई चाहिँ समाप्त गर्ने परिपाटी हामीमा बस्यो। त्यसैले तर म अस्ति भर्खर अमेरिकाको एउटा चाहिँ हेरे पछाडि चाहिँ उनीहरू पनि धेरै चाहिँ रहन्छ माथि भन्ने जस्तो लाग्यो, किनभने राष्ट्रपतिले त्यहाँको सभामुखलाई इग्नोर गरेको होइन, सभामुखले चाहिँ अनि त्यस पछाडि चाहिँ राष्ट्रपतिको नै च्यातेको घटना हेर्दा तिनीहरूभन्दा बरु हामी नै सभ्य छौँ कि भन्ने लाग्छ।
च्यातेको।
त्यसैले हामीले त यसो शब्द पो प्रयोग गर्छौँ त कहिलेकाहीँ, अब प्रधानमन्त्रीज्यूले यसो कहिलेकाहीँ केही शब्द प्रयोग गरेर यसो घोषिदिनुहुन्छ होइन, त्यो कहिलेकाहीँ त्यो शैली पनि हो, यसो ठ्याक्क आफ्नो आफ्नो अभिव्यक्तिको शैली पनि हो। तर उनीहरू त एक्सनमै उत्रेको देखियो। त्यस्तो हुँदाखेरि हुन त अब हाम्रै संसद हो, यही संसद हो, त्यही अहिले पनि बानेश्वरमै छ।
कुर्सी फालाफाल पनि भयो, कुर्सी भाँचाभाँच पनि भयो, त्यस्तो चाहिँ अरू अरू मुलुक पनि भएको देखिन्छ। तर अलि असहिष्णु खालको शैली संस्था भन्दा हामीले सहिष्णु र यही सिस्टममा चाहिँ साँच्चै मान्छे एउटा छवि र म त के देख्छु भने सबै राजनीतिक पार्टी सबै नेताहरूलाई भन्न चाहन्छु, तपाईँकै मिडिया मार्फत भन्न चाहन्छु, मैले पनि सिकेको कुरा के हो भने राजनीतिमा तपाईँ जति झुक्नुहोस् त्यो त्यति अग्लो हुन्छ राजनीतिमा। तर तपाईँ अररो ठाडो, म चाहिँ एकदम अररो छु, म अग्लो छु, ठिङरिङ्ग उभिन्छु भन्यो भने त्यो भाँचिन्छ, क्र्यास हुने बाहेकको त्यसको विकल्प छैन। त्यसो भएको कारणले राजनीतिक नेताहरूले चाहिँ झुक्नै सिक्नुपर्छ। त्यो चाहिँ अररो भएर म चाहिँ मैले यति गरेको छु उति गरेको छु, मलाई कसले नमान्ने हो भन्न थाल्यो भने त्यो क्र्यास हुने बाहेक अर्को विकल्पै हुँदैन। त्यसो भएको कारणले अहिले कतिपय अभिव्यक्ति शैलीगत त्रुटिहरू देखिन्छ, त्यस्तो चिजहरूमा नेतृत्वले नगर्दा नै बेस, त्यस्तो नगर्दा नै बेस। र त्यो किनभने सोसाइटीले हेरिरहेकै हुन्छ, आम जनताले मूल्याङ्कन गरिरहेकै हुन्छ। फेरि पनि तपाईँको चाहिँ चुनाव सिस्टम हाम्रो यही सिस्टम छँदैछ, एउटा सानो निर्वाचन क्षेत्रमा पकड जमाए पछाडि राष्ट्रको नेता भइहालिन्छ। त्यहाँदेखि निर्वाचन क्षेत्र त जितैला जसरी तसरी, त जसरी तसरी पनि तपाईँको चाहिँ भनौँ न आज त्यही बालुवाटार प्रकरणमा चाहिँ तपाईँको विजय गच्छेदारमाथि मुद्दा परेको छ, तर विजय गच्छेदार आजसम्म आफ्नो क्षेत्रबाट त कहिले हारेको थियो त होइन? लगातारै तपाईँ 47 48 सालदेखि त लगातारै जितेरै आएको हो नि, ऊ राष्ट्रको नेतृत्व गरिरहेकै थियो। तर तपाईँको चाहिँ आज त्यो एउटा प्रकरणमा उहाँको चाहिँ अब मुद्दा पर्यो होइन, अख्तियारले चाहिँ त्यस्तो स्थिति बन्यो भनेपछि तर पनि फेरि त्यसो हुँदा पनि उहाँ त्यहाँबाट चाहिँ ल भनौँ न केही कारणले अदालतबाट बाहिर निस्किन्छ, फेरि पनि आफ्नो निर्वाचन क्षेत्रमा उहाँले पकड जमाइहाल्नुहुन्छ। त्यसो भएको हुनाले तपाईँको चाहिँ जतिसुकै अररो भए पनि जतिसुकै अप्रिय गरे पनि आफ्नो एउटा क्षेत्र पकड गरेर अनि राष्ट्रको नेता हुन पाउने सिस्टम छ यो। यो सिस्टमले चाहिँ तपाईँको चाहिँ आम सबैको नेता हुँदैन दिँदैन, त्यस्तो नहुँदो रहेछ। आफ्नै एउटा क्षेत्रप्रति जिम्मेवार भए भयो, अनि त्यसपछि आफ्नो आफ्नो निर्वाचन जित्नको लागि कसले सपोर्ट गरेको छ उनीहरूप्रति उत्तरदायी भए भयो, आम जनताप्रति उत्तरदायी हुने कुरा चाहिँ अलिअलि कम हुँदो रहेछ यो सिस्टममा। त्यसो भएको कारणले अलिअलि कहिलेकाहीँ अप्रिय खालको अभिव्यक्तिहरू आउने, अप्रिय खालको कुराहरू गरिदिने, मै हुने कसले छुन्छ भन्ने जस्तो एउटा एक खालको चाहिँ त्यस्तो खालको चाहिँ केही पात्रहरूबाट अभिव्यक्ति आउने हुँदाखेरि यो सिस्टममाथि नै अनि त्यसपछि चाहिँ क्वेसन हुने स्थिति बन्दो रहेछ।
ठिक छ, अब अलिकति अब हामी एमसिसीको विषयमा अलिकति जाउँ। डाक्टर साहब, जस्तो हिजो प्रधानमन्त्री ओलीले एमसिसी टेबलमा आउन साथ पास हुन्छ, यो कार्यदलको केही अर्थ छैन भनेर पनि अभिव्यक्ति दिनुभयो। आखिर कार्यदलको चाहिँ केही उ रहेन रहेछ होइन, काम रहेन रहेछ।
अब त्यसको जिम्मेवारी त उहाँहरूले लिनुपर्छ। अब कार्यदल किन गठन गरेको हो, गठन गरिसकेपछि कार्यदलमा केन्द्रित हुनुपर्ने र हाम्रो कार्यदल गठित छ, उसको प्रतिवेदन आएपछि एमसिसीको बारेमा निर्णय हुन्छ भन्नुपर्ने बाहेक त वाञ्छित शब्दावली यसमा मलाई हो भन्ने लाग्दैन। प्रधानमन्त्रीले यसरी बोलेको हो भने यो पनि चाहिँ अवाञ्छित नै अभिव्यक्ति भयो। अब यस्तो अवाञ्छित अभिव्यक्ति कसरी आयो प्रधानमन्त्रीबाट, त्यो त उहाँले जवाफ दिनु होला।
त्यही हो, पार्टीको चाहिँ केन्द्रीय कमिटीको बैठकबाट कार्यदल निर्माण गरेको छ, कार्यदलले एउटा रिपोर्ट बनाउँछ। त्यो होइन, त्यो त रिपोर्ट आएर अब उहाँ नै पार्टी अध्यक्ष हो होइन, रिपोर्टको आधारमा उहाँले नै पार्टीभित्र निर्णय गर्नुहोला।
तर त्यो रिपोर्ट आउनुभन्दा अगाडि नै प्रधानमन्त्रीले पास हुन्छ भनेर टेबल आउन साथ पास हुन्छ
त्यो निर्णयको आधारमा तपाईँको चाहिँ
भनेपछि त्यो कार्यदल जे गरे पनि पास हुन्छ,
सरकारले संसदमा लिएर आउँछ। एउटा संसदभित्र चाहिँ संसदको यो सिस्टमको बनावटमा चाहिँ के हो भने सरकारले लिएर आएपछि त्यो फेल हुँदैन, एउटा कुरा चाहिँ हो। किनभने तपाईँको चाहिँ त्यही आधारमा प्रधानमन्त्रीज्यूले भन्नुभयो होला, किन संसदमा बहुमत छ, 2/3 छ, त्यो हिसाबले अब मैले सरकारले चाहिँ प्रस्ताव लिएर आइसके पछाडि त्यहाँ फेल गर्ने सिस्टम हुँदैन।
2/3 निकट।
फेल हुने हो भने सरकारै तपाईँको चाहिँ फेल गरिदिनु पर्ने हुन्छ। तर पनि तपाईँको त्यसका टर्महरू के के हुन्, कस्तो हुन् भन्ने कुरा त उहाँले हिजो कुन लाइटमा बोल्नुभयो त्यो कुरा भन्दा पनि पार्टीले गरेको कुरा चाहिँ कार्यदल बनाएको छ, कार्यदलको रिपोर्ट आउँछ, त्यो रिपोर्टले के चाहिँ एउटा सजेसन गर्छ, त्यो सजेसनको आधारमा आउने वा नआउने त्यो पनि त्यही रिपोर्टको आधारमा हुन्छ। संसदसम्म आइपुग्छ कि आइपुग्दैन त्यो पनि त्यही रिपोर्टको आधारमा हुन्छ। र संसदमा चाहिँ आइसके पछाडि चाहिँ फेरि यो सिस्टममा फेल हुँदैन। त्यही कारणले पनि प्रधानमन्त्रीज्यूले अब पेस हुन्छ, फेरि पास हुन्छ भनेर चाहिँ अलि हल्का ढङ्गले लिनुभयो होला त्यो कुरालाई।
जस्तो हजुरलाई चाहिँ के लाग्छ, यो एमसिसी पास हुन्छ कि हुँदैन?
अब यस्तो होइन, मैले भने नि तपाईँको चाहिँ संसदको बनोटको हिसाबले सरकारले प्रस्ताव गरिसके पछाडि त्यो फेल हुने कुरै छैन, त्यो पासै हुन्छ।
पास हुनुपर्छ कि पर्दैन?
तर यसका टर्महरू के हुन्, यसभित्र के के दफाहरू छन्, ती दफाले चाहिँ राष्ट्रमाथि के गरेको छ, घात गरेको छ कि राम्रो गरेको छ भन्ने कुरा आफ्नो पाटोमा हामीले अर्को छलफल गरिरहेका छौँ। तर एउटा कुरा चाहिँ मेरो के हो भने यो पैसा एमसिसीको आओस् कि जुनसुकै सिसीको ल्याए पनि, अब हिजो मात्रै भनौँ न अर्धवार्षिक समीक्षामा पछि तपाईँको त अर्थमन्त्रीज्यूले बजेटको सिलिङै घटाइदिनु भयो। यो त यो नहुने कुरा हो।
तपाईँको चाहिँ 15 खरबको बजेट बनाएपछि 15 खरबको योजना प्रस्ताव हुन्छ र मैले पनि कुनै ठाउँमा प्रस्ताव गरे होला नि, मैले कुनै ठाउँमा योजना प्रस्ताव गरे होला, यहाँ बाटो हुन्छ भने होला, कुनै ठाउँमा पुलको ठेक्का लगाएको होला होइन। अब त्यो सिलिङ घटाउन साथ त्यहाँ असर पर्छ, त्यो योजनामा असर पर्छ नि। अब योजनामा अब पैसा आउँदैन, काम नगर भन्नुपर्ने भयो नि त होइन। त्यसो भएको कारणले तपाईँको चाहिँ तर अब राष्ट्रको हालत चाहिँ त्यो छ अहिले हुन चाहिँ होइन। हामी 15 खरबको प्रस्तुत गर्छौँ, 13 खरबमा झार्छौँ। तर अब तपाईँको चाहिँ एमसिसीको पैसा ल राष्ट्रघाती भयो के भयो सबै, अब ल हामीले विश्लेषणै त्यही गऱ्यौँ, ल मानौँ अब त्यो लिन नलिँदै राम्रो हुन्छ मुलुकलाई भन्ने भयो भने अब चाहिँ म चाहिँ के कुरा प्रस्ताव गर्छु भने नेक्स्ट बजेटमा विद्युत ट्रान्समिसन लाइनको लागि बाटो बनेकै छ, तर विद्युत ट्रान्समिसन लाइन अब जरुरी छ। विद्युत ट्रान्समिसनको लाइनको लागि चाहिँ तपाईँको राष्ट्रको आन्तरिक बजेटबाट तपाईँको चाहिँ 70 अरब रुपियाँ छुट्याउनुपर्छ र त्यो 70 अरबबाट हामीले चाहिँ ट्रान्समिसन लाइन बनाउनुपर्छ र छिटोभन्दा छिटो ट्रान्समिसन लाइन बनाएन भने मुलुकलाई त्यसले निकै ठुलो ह्याम्पर गर्छ। तर अब पैसा कुनकै चाहिन्छ, एमसिसीकै चाहिन्छ कि त होइन, एमसिसीकै नभए पनि हुनसक्छ, किनभने हामीले आन्तरिक चाहिँ तपाईँको चाहिँ यहाँभित्रको चाहिँ आन्तरिक शक्तिलाई बलियो बनायौँ भने हाम्रो यो उठ्ने करहरू त्यही भनौँ न, कैयौँ तपाईँको राजस्व छलीका चाहिँ मुद्दाहरू छ नि, अरबौँ अरब राजस्व छलीका मुद्दाहरू छ, एनसेलकै कुरा छ।
एनसेलकै कुरा छन्,
तपाईँ त्यो त अरबौँ चाहिँ रुपियाँ त यो मुलुकमा उठ्नुपर्ने उठ्या छैन। कति मान्छेहरू अहिले एकदम चाहिँ ठुला कुरा गरिरहेका छन्, खोतल्दै जाने भने ती ठुला कुरा गर्नेहरूको सबैको राजस्व छलीमा चाहिँ फेला पर्दैछ, फेला पर्छ। अब कति खोतल्ने भन्ने कुरा हो राज्यले होइन, खोतल्नुपर्छ। त्यसो भएको कारणले अरबौँ अरब रुपियाँ चाहिँ मुलुकभित्र उठ्नुपर्ने पैसा उठिरहेको छैन। त्यसलाई तपाईँ नियमित गर्ने हो भने अरबौँ रुपियाँ तपाईँको चाहिँ अरबौँ रुपियाँ हामीले चाहिँ अर्को प्लस गर्न सक्छौँ।
त्यो एमसिसीको पैसा हामीलाई चाहिँदैन।
र यो मुलुकलाई त अब किन आँट गरिरहेको छैन मलाई थाहा छैन। अब हाम्रो अर्थमन्त्रीज्यू अर्थशास्त्री नै हो होइन, तर यो मुलुकमा 15 खरबको बजेट प्रस्तुत गर्ने होइन। म सामान्य मान्छे, म त्यति धेरै ऊ होइन, तर 15 दुनी खरबको बजेट चाहिँ प्रस्तुत गर्न सक्छु भन्ने मलाई आँट छ। किनभने तपाईँको चाहिँ तर म इकोनोमिक्सको मान्छे होइन, तर पनि मुलुकको सबै रिसोर्सहरूदेखि सबै कुराहरू चाहिँ टाइट गर्दा हेर्दाखेरि त्यो तपाईँको 15 खरब होइन 30 खरबको बजेट प्रस्तुत गर्न सक्छौँ। तर अब अप्टिमिस्टिक बोल्यो फलानले भन्ने होला, तर तपाईँको चाहिँ त्यो आँट र त्यो क्षमता, त्यो तपाईँ चाहिँ पैसा उठाउन सक्ने क्षमता, त्यो चाहिँ तपाईँको चाहिँ उठ्ने करलाई नियमन गर्न सक्ने क्षमता, नियमित गर्न सक्ने क्षमता त चाहियो नि, त्यो क्षमता केही नहुने, अनि सुनाको बजेट पनि घटाउने, त्यो भने त एक खालको तपाईँको चाहिँ अब भनौँ न इन्डिकेटर जतिसुकै अरू ठाउँको प्लस इन्डिकेटर देखायो भने त्यो इन्डिकेटर त फेल देखिन्छ। किन मुलुक केले चल्ने त? प्रशासन 9 खरबको त तपाईँको चाहिँ साधन खर्चमा गइहाल्छ, अनि विकास खर्च कति त? 9 खरब 9.5 खरब साधन खर्चमा। आज हामी चाहिँ तपाईँको चाहिँ हामी 3 तहका सरकार भनिरहेका छौँ, ती सरकारका चाहिँ मान्छेहरू पाल्नको लागि आज तपाईँ भनौँ न सङ्ख्या, सांसद सङ्ख्या, हामी जस्तो सांसद सङ्ख्या यो मुलुकमा 884 जना छौँ, 884।
84।
अनि ती सबै खर्च गर्दा तपाईँ 9 खरब जति चाहिँ पैसा त्यसमै गएको छ होइन। कर्मचारीको तलबदेखि लिएर यी सबै चिजहरू साधारण खर्चमा, अब भत्तादेखि लिएर भ्रमण खर्च यी सबै कटाउनु 9 खरब गएको छ। अनि त्यसपछि कुन पैसाले तपाईँ विकास गर्नुहुन्छ?
विकास गर्ने चान्सै छैन नि।
त्यसैले हो ओके, ल एमसिसी राष्ट्रघाती भयो, ल एमसिसी चाहिँदैन, तर कुन पैसाबाट चाहिँ तपाईँ विद्युत ट्रान्समिसन लाइन बनाउने हो त्यसको चाहिँ नेक्स्ट बजेटमा यदि तपाईँको चाहिँ एमसिसी पास नगर्ने ठाउँमा हामी पुग्न साथ नेक्स्ट बजेटमा 70 अरब रुपियाँ चाहिँ हामीले विद्युत ट्रान्समिसन लाइन बनाउनको लागि हामीले छुट्याउनुपर्छ। र त्यसको लागि ठिक छ, अरू दात्री राष्ट्र निकायहरूसँग पनि हामी अनुमान गर्न सक्छौँ। अमेरिकासँग पनि वार्ता गर्दा भयो नि त, वार्ता गर्दा भयो, यहाँ यो टर्महरू सच्याउँ है, किनभने दुई पक्षको कुरा हो, हुन त उसले अनुदान दिएको कुरा हो, अनुदान दिएको कुरा हो।
अमेरिकाले त भनिसकेको छ हामीसँग।
र यो एउटा कुरा चाहिँ के हो भने यो सहयोग चाहिँ गैर सैनिक सहयोग हो, सैनिक सहयोग होइन, यति कुरा चाहिँ प्रष्ट हो। तर पनि तपाईँको चाहिँ त्यसका सम्झौताका कतिपय टर्महरू हाम्रा चाहिँ ऐन कानुनसँग बाझिएका कुराहरू, हामी त्यसलाई चाहिँ हाम्रो राष्ट्रियतालाई कमजोर बनाएका कुराहरू, यस्ता कुराहरूको बारेमा अहिले अलिक कतिपय चिजहरूमा छलफल पनि भइरहेको छ। त्यसैले हाम्रो राष्ट्रिय चाहिँ आम्दानी को कमजोर स्थितिको कारणले यस्ता कतिपय चाहिँ अनुदानहरू लिएर आउँदाखेरि अनि उसको बुँदा अलिक बढी हाबी हुने स्थिति र त्यस्तो हाबी हुँदा पनि हामीले सम्झौता गरिदिनुपर्ने स्थिति चाहिँ बनेको हो। र यो कुरालाई अब प्रतिवेदन आउला, सच्याउने ठाउँमा पुग्ला होइन, अनि त्यस पछाडि चाहिँ अगाडि बढ्ने कि नबढ्ने कुराको अहिले भर्खरै अब निर्णयमा होइन, यो चाहिँ अन्डर चाहिँ एउटा डिस्कसनकै विषय भएको हुनाले अहिले नै यसको निष्कर्ष निक्लिँदैन।
डाक्टर साहब, उहाँको कुरालाई अलिकति कसरी निहाल्नु?
यो यही हो कुरा, यो उहाँले जे भन्नुभएको छ यसको कन्सप्रस त्यही हो। तर अब यो चाहिँ पहिला यो नै बुझ्नु पर्यो नेपाली जनताले। धेरैले यो पढेकै छ जस्तो लाग्दैन मलाई, किनभने यो 70-80 पेजको म्याटर छ यो।
अब यो पदको यसको अन्तर्वस्तुमा जाँदाखेरि नेपाल र नेपालीत्वको पक्षमा त्यसको अक्षर पनि देखिँदैन, स्पिरिट पनि देखिँदैन। अब तर पढेकै छैन मान्छेले, अनि कल्पित आधारमा रियाक्टिभ तरिकाले आफूलाई मनपर्ने नपर्ने आधारमा बुँदाहरू बजारमा मैले देखेँ। त्यसपछि के रहेछ भनेर मैले यसलाई माइन्युटली स्टडी गर्दाखेरि यो सुगौली सन्धिभन्दा नि खराब छ यो। अब यस्तो कागज लिएर हिँडिरहेछन् यिनीहरू। 5वटा प्रधानमन्त्रीहरू यसमा इन्भल्भ छन्। 72 सालदेखि यो अगाडि बढेर आइराखेको छ। महराको यो जुन जेल प्रकरण चाहिँ एमसिसीले गर्दा भन्ने छ, त्यो कागज हेरेँ एउटा कागजमा त सही गर्ने उहाँ आफै हुनुहुँदो रहेछ। अब यस्तो यस्तो कुरा गरेर हिँड्छन्। त्यस कारणले पहिलो चाहिँ एमसिसीमा के हो भने यो के हो बुझ्नु पर्यो, पढ्नु पर्यो, हेर्नु पर्यो, अनि त्यसपछि यसलाई यहाँ ल्याउनु पर्ने के कारण हो त्यो नेपाली जनतालाई प्रश्न पार्नु पर्यो। अब अहिले बाबुराम भयो, खिलराज भयो, सुशील कोइराला भयो, प्रचण्ड भयो, केपी ओली भयो, 5वटा प्रधानमन्त्री र तिनका अर्थमन्त्रीहरू यसमा संलग्न रहेछन्। यसको लागि एउटा कार्यदल गठन भएको रहेछ, एउटा के कृष्ण ज्ञावली भन्ने सचिवको संयोजकत्वमा यसलाई सञ्चालन गर्ने कमिटी बनिसकेको छ।
बनेको छ एमसिए।
कमिटी बनिसकेको छ। अनि त्यसमा नागरिक समाजको पनि मान्छे राख्ने भन्ने रहेछ। अनि यो याके नीतिमा 5-20 लाख पर मन्थ भाडामा कोठा लिएको भन्ने कुरा त अस्ति बाहिर आइहाल्यो।
भाडामा
1 अरब करोड डलर जति त्यसमा खर्च भइसक्यो, त्यो नेपालको राज्य ढिकुटीबाट खर्च भइरहेको छ। यो सब कुरा नेपाली जनताले सुनेकै छैन। त्यस कारणले यो नेपाली जनताको विषय होइन। यस्तो किसिमको कागज किन उनीहरूले हाम्रो टाउकामा ल्याएर हालिदिए? यी 5जना मान्छेले यसको जवाफदेही लिनुपर्छ। अब यहाँ पास हुन्छ र हुँदैमा हामी लडिराखेका छौँ। त्यस कारण यो सब बेतुका कुरा हो, यसमा फेरि पछि छलफल गरौँला। यसमा यति कुरा अहिले श्रोताहरूले कन्सिडरेसनमा लिइदिए भने त्यो लाख हुन्छ। पहिलो त यसलाई पढ्नु पऱ्यो क्या हामी जम्मैले, पहिला पढ्नु पऱ्यो।
अध्ययन गर्नु पर्यो।
यसमा अमेरिकी पक्षको के छ, नेपाली पक्षको जवाबदेही के छ र यसको यो कुन चरणमा छ। यसलाई चाहिँ कार्यदलले नो भन्दैमा नो हुने, यस भन्दैमा यस हुने, प्रधानमन्त्रीले कार्यदल बन्दै गर्छ अगाडि बढिसकेको भन्दैमा बढिसकिहाल्ने के हो यो त्यो नै बुझ्नु पऱ्यो नि त पहिला। त्यस कारण मैले त्यहाँ समस्या देखेको छु। यसमा आउने दिनहरूमा हामी छलफल गरौँला न। यसमा मैले देख्दा यति मात्रै भन्नु पर्याप्त हुन्छ, बाँकी कुरा यसमा त लामै छलफल गर्नुपर्छ।
ल, हामी कार्यक्रमको अन्तिममा छौँ। शेरबहादुरजीलाई एउटा प्रश्न गर्नु, जस्तो यो बिना प्रतिस्पर्धा गरी यो यति होल्डिङलाई चाहिँ किन सबै कुराहरू दिइराखिएको छ टेन्डरहरूको?
अब यसको चाहिँ आफ्ना प्रक्रियाहरू त होला नि, केही न केही प्रक्रिया पुर्याएरै गरेको होला। अब प्रक्रिया पुगेको छैन भने त अब यो पनि छानबिनको विषय त बनिहाल्छ नि, किनभने यतिको चर्चा आइसके पछाडि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। यदि छानबिन गर्नुपर्ने भएमा हामी छानबिन गर्छौँ भन्ने ठाउँमा त पुगिसक्नु भएको छ। तर पनि यसका चाहिँ केही टर्महरू के हो, अब कतिपय भनौँ न बेग हाउसहरू, नेपालका चाहिँ बिजनेस कम्पनीहरू राष्ट्रको स्वार्थभन्दा निजी स्वार्थमा बढी लिप्त देखिन्छन् र यो कुरालाई काहीँ न काहीँ सरकार सञ्चालन गरेका विगतका चाहिँ नेतृत्वहरूले सपोर्ट गरे, कसले कुन ग्रुपलाई कसले कुन ग्रुपलाई सपोर्ट गरेको देखिन्छ। यो चाहिँ यो अलिक पहिलादेखि खदल्दै ल्याउने हो भने त्यो सपोर्ट गर्दै आएको देखिन्छ, सबैमा देखिन्छ।
यो सबैमा देखिन्छ।
तपाईँको चाहिँ हिजो कुनै बेला यहाँको चाहिँ खास गरी भारतीय मूलका माडवारी समुदायलाई दरबारले, खास गरी राजतन्त्र बलियो हुँदाखेरि दरबारले निकै राम्रो सपोर्ट गरेको देखिन्छ। त्यसो हुँदा तपाईँको चाहिँ यहाँ अरू पनि त्यस पछाडि नेपाली मूलकै एउटा व्यापारिक चाहिँ ग्रुपहरू आए। त्यसो आए पछाडि चाहिँ को कसको नजिक भन्ने, नजिक टाढा भन्ने आधारमा त्यो नजिकको आधारमा सपोर्ट गर्ने र उसलाई राज्यबाट चाहिँ सपोर्ट गरेर लाभ पुर्याउने त्यस्तो खालको स्थिति चाहिँ देखिन्छ। यद्यपि अब यतिसँग जोडिएको मुद्दामा त्यस्तो गैरकानुनी तरिकाले नै गरेर लाभ पुग्यो कि पुगेन यो त अझै छानबिनको विषय होला, अझै पछि आउला यो विषय। तर पनि विषय उठिसकेको छ र उठिसकेका हुनाले अब के हो भन्ने कुराको तथ्य जानकारी चाहिँ आम नागरिकलाई दिनु जरुरी छ। अब त्यतिको आधारमा मात्रै तपाईँको चाहिँ जनताले प्रश्न गर्ने कि नगर्ने भन्ने कुराको ठाउँमा जनता उभिन्छन्, नत्र भने अहिले चाहिँ अब यस्ता विषयहरू चाहिँ त्यो विषय मात्र होइन, मलाई के लाग्छ भने यो सरकारले अब हिजो विगतदेखिका चाहिँ कुन व्यापारिक ग्रुपसँग कसको के संलग्नता रह्यो र त्यो संलग्नतामा लाभ हानिको आधारमा राज्यबाट चाहिँ के के फाइदा गराए भन्ने कुराको फाइल चाहिँ अब यतिको मात्रै होइन, अरू धेरै चाहिँ उसको खोल्नुपर्छ, खोतल्नै पर्छ।
धेरै छन् यस्ता।
यो चाहिँ तपाईँको चाहिँ अब चुप लाएर भने, किनभने जब विषय उठि नै सके पछाडि त त्यही त भने सही उत्तर त दिनै पर्यो। त्यो उत्तर दिनकै लागि पनि उत्तर खोज्नको लागि त सरकारले त्यो त खोजी त गर्नै पर्यो। त्यसैले पनि अब सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो बोल्नु भएको त्यस कारणले पनि जस्तो लाग्छ, किनभने हिजो विगतमा कसको पालामा के के निर्णय भएको छ सबै चाहिँ हेर्छु भनेर चाहिँ भन्नुभएको छ र हेर्नु पनि पर्छ, हेरेर जवाफ दिनुपर्छ। अनि त्यति गरेपछि चाहिँ के हुन्छ भने पछिल्ला सरकारहरूलाई, पछिल्ला नेतृत्वहरूलाई त्यसले एउटा सबक पनि हुन्छ कि वास्तवमा चाहिँ गैर कानुनी तरिकाले चाहिँ एउटा लाभ दिने र लाभ प्राप्त गर्ने उद्देश्यले कसैलाई पनि तपाईँको राज्यको चाहिँ हानि नोक्सानी पुर्याउनु नहुने रहेछ है भन्ने कुराको सचेतनता हुन्छ र पछि त्यो प्रवृत्ति हट्छ। त्यसैले तपाईँको चाहिँ यो चिजको छिनोफानो गर्नु जरुरी छ।
धन्यवाद। जाँदा डाक्टर साहब के भन्न चाहन्छ देश विदेशमा रहेको
एकदम राम्रो आजको राम्रो डिस्कसन, यो मिनिङफुल र इन्फर्मेटिभ भएको छ भन्ने लाग्छ मलाई। र राम्रो राम्रो जस्तो मेलम्चीको कुरा आयो होइन, यो यति होल्डिङको कुरा पनि आयो, बालुवाटारको कुरा पनि आयो। यहाँ खालि गुणगान गाउने, भक्तिभाव अथवा निषेध गर्ने यो प्रवृत्ति छ नि, त्यसको ठाउँमा आज चाहिँ एउटा सृजनशील डिबेट भएको भन्ने मलाई लागिरहेछ। यस्तो खालको प्रवृत्तिलाई प्रवर्धन गर्नुपर्छ मिडियाका साथीहरूले पनि र आफूले पनि अध्ययन बढाउनुपर्छ। त्यो भयो भने मात्रै त्यो इन्फर्मेटिभ एजुकेटिभ हुन्छ, होइन भने खालि एउटा हुन्छ नि यहाँको चलन, भाइरल बनाउने, हल्ला गर्ने, त्यसबाट कुनै पनि परिणाम आउँदैन। त्यसको दिशामा गएको अन्तर्वार्ता जस्तो लागिरहेछ मलाई आजको।
सेनाजी, जाँदा अन्तिममा देश विदेशमा रहेको के भन्न चाहनुहुन्छ?
होइन, सबैलाई एकदमै वास्तवमा यो सुनिरहनुभएका, हेरिरहनुभएका सबै मित्रहरूलाई धेरै नमस्कार गर्न चाहन्छु। र मुख्य गरी मेरो चाहिँ के कुरा हो भने मुलुक, यो मुलुकमा सबै थोक छ, साधन स्रोत छ, यसलाई उपयोग गर्न नजानेको मात्रै हो। यो उपयोग गर्दा कोही मान्छे विदेशमा गएर काम गर्नुपर्ने अवस्था पनि छैन, नेपालमै काम छ र नेपालमै हामी समृद्धि गर्न सक्छौँ र आफ्नो श्रमलाई नेपालमै रोपेर नेपालको समृद्धि बनाउने कुरामा हामी अलि बढी सजगतापूर्वक लाग्नुपर्छ। र हामी अन्य डिस्कसनहरूमा अन्य पछाडि बिस्तारै हामी मुलुकको समृद्धिको लागि के के चाहिँ चिजहरू हुन सक्छन् त, यो मुलुकमै बसेर विदेशमा होइन नेपालमै बसेर काम गर्न सक्ने केही सम्भावनाहरू छन् त भन्ने विषयमा पनि हामी खोजी गरिरहेका छौँ। त्यसो हुँदाखेरि आगामी दिनमा मलाई लाग्छ नेपाली युवाहरूले नेपालमै बसेर श्रम गरेर नेपालको समृद्धिको लागि लाग्ने वातावरण चाहिँ अब बनाउनुपर्छ भन्ने छ। र हाम्रै जीवनकालमा कोही अब हाम्रो शाखा सन्तति होइन, हाम्रै जीवनकालमा मुलुक चाहिँ समृद्ध बनिया छ है भन्ने खालको एउटा सन्देश दिने गरी हामी सबै भएर पोजिटिभली लाग्नुपर्ने हुन्छ र यो मुलुकलाई हामीले नै सिगार्नुपर्नेछ।
धन्यवाद हजुर दुवैजना।
ल हवस्।